किताबको नक्साहरूको कुराहरू हो नि त यो त, होइन? यो त मिल्यो होला, सबैजनाको मिल्यो होला नि त, होइन? 1 नम्बरको कति एन्सर हो?
1 नम्बर।
1 नम्बर के छ? 이사하다। इसा 맞아요, 맞아요।
बसाइँ सर्नु।
बसाइँ सर्नु। त्यसपछि 2번, 2 नम्बर 짐을 풀다। 짐을 풀다 एन्सर कुन हो?
2 नम्बर, सामान, के भन्छ, सामान उ गर्नु।
खोल्नु।
प्याक गर्नु।
अनलाइन क्लास आउनुहोस् न, स्वागत छ। सामान यो प्याक गर्नु होइन नि फुल्फा।
खोल्नु।
풀다 भनेको खोल्नु हो नि।
खोल्नु।
सामान खोल्नु। ल, त्यही भएर के भयो? सामान खोल्नु। अब कति नम्बरको एन्सर सबै?
2 नम्बर।
ओके, 2 नम्बर हो। 1 नम्बरको चाहिँ प्याकिङ गर्नु हो नि त फेरि, होइन? ल, 2 नम्बर एन्सर। अस्ति यही ला हो नि, होइन, सबैजनाले?
हजुर म्याम।
ओके। अनि नम्बर 3मा जाऊँ त। तलको 다음 단어와 관계 있는 것은 무엇입니까? तलको अक्षरसँग सम्बन्धित भएको कुरा के हो? 숙소를 예약하다 भनेको के?
बास बस्ने ठाउँ।
बास बस्ने ठाउँलाई के गर्नु?
예약하다, बुकिङ गर्नु।
बुकिङ गर्नु हो। ल, बोल्नुहोस् है सबै, जुन्ता पनि। अब 예약하다 बुकिङ गर्नु। ल, एन्सर कति नम्बर? कति?
होटल 3।
맞아요? सबैले भन्नु त।
हजुर, हजुर, होटल, हजुर, होटल हो।
맞아요 हो।
3 नम्बर।
맞아요। 다음 단어의 비슷한 말은 무엇입니까? यो भनेको के? यो भनेको के? 비슷한 말 भनेको के नै? ऊ यो कुरा नै भएन भने त अनि कसरी एन्सर मिल्छ त? के हो 비슷한 भनेको?
अपोजिट।
ओ, 안 맞아요। सिमिलर कुरा पो हो त 비슷한। 반대말 अथवा 반대 भनेको चाहिँ के हो त भन्दाखेरि 반대 भनेको के? विपरीत।
ए, यो बिग्रियो जस्तो छ। जस्तो लाग्यो है।
यति साह्रो कुरा नै बिगारिदिने नि, हेर्नु त। 반대 भनेको, 반대말 भनेको विपरीत, 비슷하다 भनेको उस्तै हुनु, सिमिलर हुनु, सेम हुनु, उस्तै कुरा छान्नुहोस् भनेर भन्यो। 짐을 풀다, अघि माथि के आयो त? 짐을 풀다 भनेको के अरे?
सामान खोल्नु।
खोल्नु। अब एन्सर कति नम्बर? खाबाङ 열다, मुगल। औ, अस्ति यसो बिगारिहाल्नु भयो तपाईँहरूले, हेर्नु त। 짐을 풀다 सामान खोल्नु, 가방을 열다 ए के त झोला खोल्नु, झोला खोल्नु। त्यसै 물건을 정리하다 सामान व्यवस्थापन गर्नु, 정리하다 के गर्नु रे? व्यवस्थापन गर्नु। यो त अस्ति धेरैचोटि लेखाएको छ है हामीले। अनि त्यसपछि 소지품을 꺼내다, यो पनि के त? सामान निकाल्नु, होइन? त्यसपछि के त? 짐을 싸다 भनेको के त? सामान प्याक गर्नु। ल, कुन?
किन्नु, प्याक गर्नु।
तर 풀다 भनेको त खोल्नु हो, होइन? खोल्नु भनेकोसँग उस्तै कुरा त के हो त?
गर्नु।
खोल्नु भन्नु र 열다, 풀다, 짐을 풀다 भनेको के? सामान खोल्नु। 가방을 열다 भनेको झोला खोल्नु, झोला ओपन।
가방 열다। झोला।
비슷한 भनेको उस्तै कुरा भयो नि त, सिमिलर कुरा है। बुझ्नुभयो नि, होइन? ल, अब नम्बर उसमा हेर्नु, एन्सर त यो भइहाल्यो। यो भनेको सामान खोल्नु, यो झोला खोल्नु।
सामान पनि त झोला खोलेर खोल्ने हो नि, त्यही भएर उस्तै कुरा भनेको। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. के त, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। अनि 좋은 성적을 받으려면, 성적 भनेको नतिजा, वर्ड मिनिङ लेख्नुहोस् ल। 성적 भनेको नतिजा। 좋은 성적 받으려면 시간을 효율적으로, 효율적으로 भनेको प्रभावकारी रूपमा, प्रभावकारी रूपमा, 효율적으로 प्रभावकारी रूपमा। अनि त्यसपछि के गर्नुपर्छ? 관리하다 भनेको रेखदेख गर्नुपर्छ। 관리해야 합니다। 관리 भनेको के? रेखदेख। 관리 रेखदेख। 시험 전에는 충분히 भनेको प्रशस्त, प्रशस्त। 충분히 भनेको प्रशस्त। 공부를 이렇게 실수를 줄일 수 있습니다. 실수 भनेको के? गल्ती। त्यसपछि 줄일 수 있다 भनेको घटाउन सक्नु। 줄다 भनेको चाहिँ के हो त? यो 줄일 수 있다 भनेको घटाउन सकिन्छ। 줄다 भनेको घटाउनु हो नि एक्ज्याक्टली। त्यही भएर 줄일 수 있다 घटाउन सकिन्छ, सकिन्छ। ल, क्वेसनले के भनेको हेर्नु त एकचोटि है। क्वेसनले के भन्यो भन्दाखेरि 좋은 성적을 받으려면 भनेको राम्रो नतिजा पाउने हो भने 시간을 समय प्रभावकारी रूपमा रेखदेख गर्नै पर्छ भनेको समय प्रभावकारी रूपमा रेखदेख गर्नु भन्नुको मतलब समयलाई राम्रोसँग सदुपयोग गर्नु पर्यो भन्नु खोजेको। राम्रोसँग चाहिँ नतिजा ल्याउने हो भने समयलाई प्रभावकारी रूपमा चाहिँ रेखदेख गर्नै पर्छ र या त भन्न खोजेको समयलाई राम्रो सदुपयोग गर्नुपर्छ। 시험 전에는 परीक्षा अगाडि चाहिँ 충분히 प्रशस्त 공부를 डट डट 이렇게 실수를 줄일 수 있습니다। होइन, परीक्षा अगाडि चाहिँ प्रशस्त रूपमा अध्ययन डट डट यसरी गल्ती घटाउन, के त, गल्तीलाई घटाउन सकिन्छ। अब के भन्नुपर्छ? 하면 됩니다 गर्यो भने हुन्छ। 하는 중이에요 गरिरहेको अवस्था हो। 중이다 भनेको गरिरहेको कुरालाई, कुनै पनि निरन्तर भइरहेको कुरालाई चाहिँ 중, 하는 중이에요 भनेको गरिरहेको अवस्था हो भन्नु खोजेको। 해도 됩니다 गरे पनि हुन्छ। 해야 합니다 भनेको
गर्नै पर्छ।
गर्नै पर्छ। ल, एन्सर कति नम्बर?
2 नम्बर।
अनि यसले चाहिँ त्यसो गर्दा त मिल्दै मिलेन। यसले त के भन्छ त भन्दाखेरि परीक्षा अगाडि चाहिँ प्रशस्त अध्ययन, होइन, यसरी गर्यो भने गल्तीलाई घटाउन सकिन्छ।
1 नम्बरको।
하면 됩니다 गर्यो भने हुन्छ। 하는 중이다 के त गरिरहेको अवस्था। 해도 됩니다 एन्सर हुन्छ, एन्सर हुन्छ। किनभने गर्नै पर्छ, गर्नै पर्छ। हेर्नुहोस् है, परीक्षा अगाडि चाहिँ प्रशस्त अध्ययन गर्नै पर्छ, नत्र हुँदैन, गर्नै पर्छ। यसरी यसो गर्यो भने चाहिँ 실수를 गल्तीलाई के गर्न सकिन्छ? 줄일 수 있습니다 घटाउन सकिन्छ भन्नु खोजेको। गल्ती, इक्जाममा गल्ती गर्ने कुराहरू भयो होइन, त्यो कुराहरूलाई चाहिँ घटाउन सकिन्छ। यो गर्यो भने हुन्छ प्रशस्त। यो पनि अलिअलि मिल्न खोज्छ, तर चारवटा यो पनि मिल्न त खोज्छ, तर मिल्न खोजेर मात्र हुँदैन, चारवटामा कम्पेरिजन गर्ने हो। सबैभन्दा बढी कुन मिल्छ त, त्यो चाहिँ नै एन्सर करेक्ट हुन्छ। त्यही भएर नम्बर 4 एन्सर हुन्छ। यो बिगार्नु भयो होइन तपाईँहरूले? अब 6 नम्बर।
मेरो भएछ म्याम।
ए, खगेन्द्रको भयो?
मेरो 4 नम्बरको बिग्रेछ म्याम एउटा।
ए ल, अब हेर्नुहोस् त। 오늘 회의가 끝난 뒤에 프로젝트 계획을 다시 확인하겠습니다. 오늘 आज हो त 회의 भनेको मिटिङ, मिटिङ होइन? 오늘 मिटिङ सकिएपछि यो चाहिँ प्रोजेक्ट भनेको के? 프로젝트, 프로젝트 भनेको प्रोजेक्ट, प्रोजेक्ट इङ्ग्लिसबाट आएको शब्द हो प्रोजेक्ट। 계획 भनेको योजना, हामीले पढिसकेको छ। 다시 भनेको फेरि भइहाल्यो, होइन? 확인하겠습니다। 혹시 भनेको सायद, सायद के त 수정할 부분이 있으면, 수정할 부분 भनेको सुधार, 수정하다 भनेको एक्ज्याक्टली के हो भन्दाखेरि यो चाहिँ नि 수정하다 भनेको सु정하다 भनेको सुधार गर्नु, मर्मत गर्नु, सुधार गर्नु, होइन? 부분 भनेको भाग, 부분 भनेको भाग छ भने 바로, 바로 भनेको सिधै, सिधै, सिधै डडडट भनेको छ भन्नु खोजेको। अब हेर्नुहोस् त, यहाँ मैले नेपालीमा मजाले भनिदिन्छु, हेर्नुहोस् है। आज चाहिँ मिटिङ सकिएपछि, 후에 भनेको जहिले पछि, 전에 भनेको अगाडि है। अघि हामीले 전에 पढाएको थियो, अहिले 후에 आयो, 후에 भनेको पछाडि। आज मिटिङ सकिएपछि प्रोजेक्टको योजना फेरि चेक जाँच गर्नेछु, होइन? 확인하다 भनेको चेक जाँच गर्नु। अब 겠습니다 आएपछि जहिले पनि भविष्यकाल, फ्युचर टेन्स हुन्छ। चेक जाँच गर्नेछु। मिटिङ सकिएपछि आज फेरि प्रोजेक्टको योजनालाई के गर्नेछु? चेक गर्नेछु। 혹시 सायद के गर्ने रे? 수정할 부분이 있으면 भनेको सुधार गर्नुपर्ने भाग छ भने, 부분 भनेको भाग भयो हो एक्ज्याक्टली। यदि सुधार गर्नुपर्ने कुरा या भाग छ भने सिधै, 바로 सिधै अब 수정하고 있습니다, सुधारिरहेको छ। के त 수정되겠습니다, के त सुधार हुनेछ, होइन? 수정합니다, सुधार हुन्छ। त्यसपछि 수정할게요, सुधार गर्नेछु। ल, एन्सर कुन भयो?
मैले त 1 नम्बर लगाएँ म्याम।
1 नम्बर लाउनुभयो। अमरले?
त्यही हुन्छ म्याम।
1 नम्बर लाउनुभयो सबैले?
मैले 4।
4। एन्सर चाहिँ, करेक्ट एन्सर चाहिँ 4번입니다। 정답은 4번입니다। किनभने, 왜냐하면은, किनभने यहाँ के भनेको छ, आज मिटिङ सकिएपछि प्रोजेक्टलाई फेरि चेक जाँच गर्नेछु। के त यदि, यो त सायद, यदि, 혹시 भनेको यदि अर्थात् सायद। ल, यहाँनिर यदि भन्ने नि कहिलेकाहीँ अर्थ लाउन सक्छ। यदि चाहिँ नि सुधार गर्नुपर्ने केमा चाहिँ, प्रोजेक्टमा यदि सुधार गर्नुपर्ने भाग छ भने सिधै यस 올 거예요 आएपछि भविष्यकाल हो नि त, फ्युचर टेन्स हो नि त। त्यही भएर सिधै के गर्नेछु रे? सुधार गर्नेछु। अब 1 नम्बरको त कसरी हुन्छ त? सुधार गर्नुपर्ने ठाउँ छ भने चाहिँ के त सुधार गरिरहेको छु हुन्छ त? यदि सुधार गर्नुपर्ने ठाउँ छ भने सुधार गरिरहेको हुन्छु भन्ने वाक्य मिल्यो त? मिलेन नि त। यदि सुधार गर्ने ठाउँ छ भने सुधार गर्नेछु। 올 거예요। यो अझै ग्रामरमा पनि तपाईँहरू मिस्टेक हुन्छ। यो ल 거예요, 올 거예요 आयो भने के हुन्छ? भविष्यकाल हुन्छ। त्यही भएर यहाँ पनि किनभने भविष्यकाल छ नि, हेर्नु त, 겠어요, 겠습니다 पनि भविष्यकाल हो। 올 거예요, ਲ 거예요 पनि भविष्यकाल हो, फ्युचर टेन्स हो। यसरी बुझ्नु पर्यो है। त्यो त मिल्दै मिलेन तपाईँहरूले भन्नुभएको त, त्यसरी हुन्छ। त्यही भएर यो पनि बिग्रियो। अब हेर्नु नम्बर 7मा 대학생이나, यो मिनिङ मैले मेटाइदिनु पर्यो। Thank you for like on TikTok. यहाँ हेर्नुहोस् ल, अब नम्बर 7मा हेरौँ त। 대학생이나, 대학생, 대 भनेको ठुलो, हेर्नुहोस् ल, 대को अर्थ खासमा ठुलो भन्ने हुन्छ। अब 학교 भनेको स्कुल या विद्यालय हो। अब 학생 भनेको फेरि के त विद्यार्थी हो। 학교 भनेको विद्यालय, 학생 भनेको विद्यार्थी। अब 대학생 भनेको ठुलो विद्यार्थी भन्नु खोजेको के हो त भन्दाखेरि विश्वविद्यालयको विद्यार्थीलाई के भनिन्छ? 대학생 भनिन्छ। 대학교 भनेको विश्वविद्यालय हो नि त।
ल, 대학생 भनेको विश्वविद्यालयको विद्यार्थी अथवा, हैन, अनि 사회 초년생들이, यो चाहिँ मिनिङ एकदमै नयाँ नयाँ आएको हो यो। अब तपाईँहरूलाई अब यो गाह्रै हुन्छ अहिले हुन त। 사회 초년생 भनेको नयाँ, के त, नयाँ जेनेरेसन या त नयाँ आउने नयाँ पुस्ता भन्दा पनि हुन्छ। ल, नयाँ पुस्ता, नयाँ जेनेरेसन भन्दा नि हुन्छ। ल, के त, हरू 보통 प्राय:एस 생활하는 경우가 많습니다। 경우 भनेको अवस्था त याद छँदैछ होला, हामीले धेरैचोटि पढाएको छ। 경우 भनेको अवस्था, 많습니다, हैन, भन्नु खोजेको हेर्नुहोस् है। अब हेर्नुहोस् है, विश्वविद्यालयको विद्यार्थी अथवा नयाँ पुस्ताहरू चाहिँ प्राय, हैन, प्राय डाडाडामा चाहिँ जीवनयापन गर्ने अवस्थाहरू धेरै छ भनेको चाहिँ विश्वविद्यालयको विद्यार्थीहरू र अथवा नयाँ पुस्ताहरू चाहिँ ड्याड्याड्यासमा चाहिँ जीवनयापन गर्छन्, गर्ने अवस्था धेरै छ। 공간이 크지 않지만, 공간은 크지 않지만 혼자 살기에, के त, 적합하여 월세도 비교적 के त, 저렴한 편입니다. अब यो मिनिङ एउटा पनि आउँदैन तपाईँहरूलाई, पक्का पनि मैले लेखिदिन्छु। हेर्नुहोस् है, त्यो भयो, होइन। त्यसपछि 공간 भनेको स्पेस। स्पेस भनेको कस्तो? रुमहरूको स्पेस ठुलो रहेछ, यो त स्पेस छैन, त्यो रुमको बाहिर स्पेस छ भनिन्छ नि हामीले, त्यही हो स्पेस भनेको। खाली ठाउँ या स्पेस, खाली ठाउँ।
मतलब प्यासेज।
प्यासेज हो, एक्ज्याक्टली, SPACE, space या प्यासेज, यसरी भन्न सकिन्छ। भन्नु खोजेको चाहिँ खुजी आनुमेन भनेको, होइन, खुजी आन्जीमान, VST plus जीमान भनेको के हो त? यता पनि। अब यहाँ आन आएपछि त नेगेटिभ भयो, होइन? 안 आइसक्दा नेगेटिभ भयो हो। Thank you for like on TikTok. कति धेरै लाइक गरिदिनु भयो। खुजी आनुमन भनेको ठुलो नभए ता, खुदा भनेको के? ठुलो, होइन? अब नभए तापनि, ठुलो नभए तापनि, होइन? के त, स्पेस चाहिँ ठुलो नभए तापनि 혼자 भनेको के? एक्लै, होइन? 살기에, 살기 भनेको बस्न, 살다 भनेको बस्नु हो नि त। त्यही भएर एक्लै बस्नमा भन्नु खोजेको क्या, एक्लै बस्नमा। 살기에 भनेको, 혼자 살기에 भनेको एक्लै बस्नमा। अब के त, 적합하며 월세도 비교적 저렴한 편입니다. 월세 भनेको के? 월세 भनेको के? अस्ति हामीले पढाएको छ है यो 월세 त भन्नै पर्छ तपाईँहरूले, ल।
भाडा।
ओके, भाडा। त्यसपछि भाडा भएर 비교적 भनेको तुलनात्मक रूपमा, तुलनात्मक रूपमा, बुझ्नुहोस् है, तुलनात्मक रूपमा हो ल। 저렴하다 भनेको सस्तो हुनु। यहाँ छ नि 저렴하다, यहाँ छ नि 저렴하다 भनेको के? के? सस्तो।
हुनु।
तुलनात्मक रूपमा सस्तो हुनु। अब त्यसपछि अर्को मिनिङ के छ यहाँ? 적합하며 भनेको, 적합하다 भनेको उपयुक्त हुनु, उपयुक्त। अब जति मिनिङ लेखे पनि तपाईँहरूले आउने होइन अर्कोचोटि, अनि अर्कोचोटि आए पो मलाई मजा हुन्छ त लेख्नु। हेर्नु, मिनिङ यति धेरै आउँछ। 3 नम्बर भन्नुभयो है एन्सर यसको। म भन्छु ल अहिले, हेर्नुहोस् है ल। अब यति मिनिङ भयो है, अब यति मिनिङ भयो। अब हामी नेपालीमा भन्छु अनि एन्सर।
विश्वविद्यालयको विद्यार्थी अथवा चाहिँ नयाँ पुस्ताहरू चाहिँ प्राय डट डटमा जीवनयापन गर्ने अवस्था धेरै छ। स्पेस ठुलो नभए तापनि एक्लै बस्नमा चाहिँ उपयुक्त भएर भाडा पनि तुलनात्मक रूपमा सस्तो हुन्छ। केमा हुन्छ त ल? खोचुङ आफातु भनेको के? अग्लो अपार्टमेन्ट। आफातु भनेको अपार्टमेन्ट भइहाल्यो, होइन? खोचुङ अग्लो अपार्टमेन्ट। खोचुङ अपार्टमेन्ट के त यो भनेको के? अग्लो अपार्टमेन्ट। खिसुक्सा भनेको के?
होस्टेल।
होस्टेल। होस्टेल भइहाल्यो। अनि वान रुम भनेको के? वान रुम नै भइहाल्यो, त्यो कोठा। सबै सबै किचन सहितको कोठा, हामीले नेपालीमा किचन सहितको कोठा भनिन्छ, जो चाहिँ सानो कोठा तर त्यहीँभित्र किचन अनि त्यसपछि वासरुमहरू अनि त्यसपछि वासिङ मेसिन सब चिजहरू एउटै कोठाभित्र हुन्छ। वान रुम यो चाहिँ एक्लै बस्नको लागि हो कि प्राय। अनि छन्थोङ हानोक भनेको के? नम्बर 4 को छन्थोङ भनेको परम्परागत, हानोक भनेको कोरियन घरलाई हानोक भन्छ है। कोरियन घर, परम्परागत कोरियन घर। अब एन्सर मिलाउनु त ल।
3 नम्बर।
हो, सबैजनाले कुन लेख्नुभयो?
3।
3 हो। भण्डारी सुरजजीको पनि एन्सर मिलिरहेछ है। ल, एन्सर त अफकोर्स 3 नम्बर हो, किनभने वान रुम चाहिँ कस्तो हुन्छ भने नि, उसले यहाँ अस्ति हामीले माथि मुनहावा छङ्बोमा नि पढिसकेछ होइन। एउटा सानो स्पेस, सानो एउटै कोठाभित्र चाहिँ तपाईँको त्यहीँनिर खाना किचन सहितको कोठा भनेर बुझ्नु है नेपालीमा चाहिँ वान रुमलाई होइन। त्यो चाहिँ प्रायः सिङ्गल बस्नको लागि हो। अब कतिपय परिवार पनि बस्या हुन्छ, जोडी कपालहरू पनि बस्नु त बस्या हुन्छ, तर वान रुम भनेको चाहिँ सानो एउटा कोठा, अब सानोभन्दा अति सानो पनि होइन, जे ठिक्कको कोठा जहाँ चाहिँ किचन पनि त्यहीँ होइन, त्यसपछि अब वासरुम अनि त्यसपछि सावर गर्ने बाथरुम टोयलेट त्यहीँ, अनि वासिङ मेसिनहरू पनि त्यहीँ भित्र, सब चिज जे जे चाहिने चिज सबै त्यहीँभित्र हुन्छ। अब त्यहीँ अलरेडी एटेच दराजहरू त्यसपछि हरू पनि त्यहीँनिर अलरेडी एटेच नै हुन्छ कतिपय ठाउँमा, त्यही अवस्था हेरेर, घर हेरेर र ठाउँ हेरेर त्यस्तो हुन्छ। त्यही भनेर मान्छेहरू चाहिँ के गर्छ अरे, यो चाहिँ स्पेस सानो भए तापनि होइन, एक्लै बस्न उपयुक्त भएको कारणले तुलनात्मक रूपमा भाडा पनि सस्तो भएर के गर्छ मान्छेहरू वान रुममा धेरै बस्छ भने हो के, बुझ्नुभयो? ल, नम्बर 8 मा जाउँ त। थेहाक्सेङदुल, थेहाक्सेङ भनेको के अरे?
विश्वविद्यालय, ठुलो विश्वविद्यालय।
हो, थेहाक्सेङ भनेको विश्वविद्यालय है। विश्वविद्यालय, अब हाक्सेङ भनेको विद्यार्थी, विश्वविद्यालयको विद्यार्थीहरू फोथोङ प्राय हाक्यो खुन्छ वे डडडएस 생활하는 경우가 많습니다. 공동 생활을 해야 하지만 학교와 가까워서 होइन 통학하기에 편리합니다. अब नयाँ मिनिङ यहाँ हेरौँ। थेहाक्सेङ भनेको विश्वविद्यालयको विद्यार्थी भइहाल्यो, विश्वविद्यालयको विद्यार्थी भइहाल्यो। फोथोङ हाक्यो खुन्छ भनेको के? नजिक।
नजिक।
नजिक, नजिक।
नजिक। अनि खोङदोङ सेङवाल भनेको सार्वजनिक, खोङदोङ भनेको सार्वजनिक, अब सेङवाल भनेको त जीवनयापन भइहाल्यो है। खोङदोङ भनेको के? सार्वजनिक। खोङदोङ, खोङखोङ पनि कहिलेकाहीँ भन्छ अवस्था अनुसार होइन। खोङदोङ भनेको सार्वजनिक सेङवाल के त हेया हाजिमान, सार्वजनिक जीवनयापन गर्ने गरे तापनि, गर्नै पर्ने भए तापनि हाक्यो वा स्कुलसँग चाहिँ के त नजिक भएर थोङहा खादा भनेको स्कुल या त विद्यालय, विद्यालय या त स्कुल आवत जावत गर्नु जसलाई चाहिँ आवत जावत गर्नु, यो काममा जानु आउनुलाई चाहिँ छुल थोइगुन आधा भन्छ नि, त्यस्तै थोङहा खादा भनेको विद्यालय आवत जावत गर्नुलाई थोङहा खादा। ल, अब हेर्नुहोस् ल एकचोटि। विश्वविद्यालयको विद्यार्थीहरू चाहिँ प्राय स्कुल नजिकैको डडडटमा जीवनयापन गर्ने अवस्थाहरू धेरै छ। सार्वजनिक जीवनयापन गर्नै परे तापनि स्कुलसँग नजिक भएकोले स्कुल के त आवतजावत गर्न सजिलो हुन्छ। 원룸, 기숙사, 고급, के त 고급 빌라 भनेको यो चाहिँ 고급 빌라 भनेको चाहिँ यो उच्च स्तरको भिल्ला। भिल्ला भनेको घर भनेर अस्ति हामी सानो अपार्टमेन्ट अथवा घर भनेर पढाएको छ नि त हामीले, होइन? 고급 भनेको उच्च स्तरको भिल्ला। भिल्ला नै भन्नु यो, यसलाई चाहिँ भिल्ला, यो कोरियामा अब भिल्ला भिल्लै भन्नु, किन भन्दा यो सानो अपार्टमेन्ट टाइपको घर हो, घरै हो हेर्दा चाहिँ यसको बनावट चाहिँ हाम्रो नेपाली घरहरू टाइपको हुन्छ, यसलाई भिल्ला नै भनेर बुझ्नुहोस्। सानो अपार्टमेन्ट भने पनि हुन्छ। ल, 전통 가옥 भनेको परम्परागत, 가옥 भनेको घर, अस्ति हामीले मिनिङ लेखे। ल, एन्सर भन्नुहोस् त।
2।
भण्डारी सुरजजीले
기숙사, होस्टेल।
मिलाउनु भयो। ओके, 대학생 혼자 많습니다. ओहो, 맞아요. 맞아요. सबैजनाले एन्सर मिलाइसक्नु भएको छ। अनि ओके, ओके,
यो 맞아요. 공동 सार्वजनिक के थियो म्याम?
공동 भनेको सार्वजनिक।
सार्वजनिक मात्रै हो?
सार्वजनिक, यतापट्टि जीवनयापन गर्नै परे तापनि। सार्वजनिक 생활 भनेको त जीवनयापन हो नि। यो त मिनिङ सजिलो भएकोले मैले नलेखाएको हो। हामीले धेरैचोटि यो अलरेडी पढिसकेको भएर। सार्वजनिक जीवनयापन गर्नै परे तापनि स्कुलबाट नजिक भएकोले विद्यालय आवत जावत गर्न सजिलो हुन्छ भन्नु खोजेको है। 공통 भनेको के त? सार्वजनिक। ल, एन्सर चाहिँ अवश्य 2 नम्बर, किनभने 2 नम्बरमा के त 기숙사मा चाहिँ, होस्टेलमा चाहिँ सार्वजनिक जीवनयापन भनेको धेरै मान्छेहरूसँग बस्नुपर्ने हुन्छ नि त, होइन? धेरै साथीहरूसँग चाहिँ नि उसमा ग्रुपमा बस्नुपर्ने हुन्छ। अब वान रुमहरू जस्तो होइन, वान रुममा सिङ्गल बस्ने भइहाल्यो, होइन? 고급 빌라 भनेको उच्च स्तरको भिल्ला त झन् त्यो त राम्रो भइहाल्यो, अपार्टमेन्ट जस्तै भइहाल्यो। परम्परागत घरमा बस्ने कुरा आएन। 기숙사 चाहिँ नजिक भएको, के त भएको भएर यस्तो यस्तो हुन्छ भन्नु खोज्या हो है। एन्सर टिकटकमा एकदमै वर्ड मिनिङहरू पनि राम्ररी के त सिकिरहेको छु है मैले पनि, साथीहरूले लेखिराख्नु भएको छ। अनि 대학생 학교 यो भयो है। अब नम्बर यो मिलेछ त तपाईँहरूको? मिलेछ कि नै?
मिल्यो। मिलेछ।
ओके, हाम्रो यसैमा ब्रेक टाइम हुन्छ है, ब्रेक टाइम हुन लाग्दैछ। अनि नम्बर चाहिँ 9 टु 12, 9 देखि 12। 다음 질문에 대답하세요. तलको प्रश्नमा उत्तर दिनुहोस्। 이 표시 भनेको के? 밑줄हरू सिकाउनु न म्याम, त्यो आउँदैछ ल, 밑줄 친 부분 भन्ने आउँदैछ, अन्डरलाइन गर्ने भाग भन्ने आउँदैछ है। 이 표시는 무슨 뜻입니까? यो चित्र अर्थात् चिन्ह, 표시 भनेको चिन्ह, यो चिन्ह के को अर्थ हुन्छ, के को अर्थ हो? 뜻 भनेको अर्थ। 바닥이 미끄러워서 조심하세요. भुइँ चिप्लो भएकोले होसियार गर्नुहोस्। 바닥이, 바닥 공사 중이니까, 공사 중 भनेको के? यो भनेको निर्माण कार्य भइरहेको हुनु। 중 आइसक्दा, एउटा कुरा याद गर्नु, 중 आइसक्दा याद गर्नुहोस् कि कुनै काम भइरहेको छ, होइन? जस्तो तपाईँले कसैले 요리하다 भनेको भात पकाउनु हो, हेर्नुहोस् ल। 요리하다 भनेको भात पकाउनु। अब 요리다 त हटाइहालिन्छ हामीले, होइन? 요리하는, होइन? 중, 요리하는 중이에요, 중이에요 भन्यो भने के हुन्छ? भात पकाइरहेको, अहिले मैले भात पकाइरहेको छु, भात पकाइरहेको अवस्था हो भन्नु। 중 आइसक्दा कुनै काम भइरहेको छ, अहिले वर्तमान कालमा भइरहेको छ है। तिमी के गर्दैछौ भनेर सोध्यो भने 요리하는 중이에요 भनेर भनिन्छ। म अहिले भात पकाउँदैछु भनेको क्या। भन्नुको मतलब के त, 바닥, भुइँ चाहिँ निर्माण कार्य भइरहेको हुनाले गर्दाखेरि दोराखासिप्सियो, फर्केर जानुस्, घुमेर जानुस्, अर्कोतिर फर्केर जानुस् भनेको दोराखादा भनेको है। अब खोङ्साजुङ भनेको निर्माण, खोङ्सा भनेको निर्माण, कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्सन भइरहेछ यहाँनिर, त्यही भएर फर्केर जानुस् भन्यो। 3 नम्बरमा मुरी खिप्पुनिका, मुल भनेको पानी, खिप्ता भनेको के? गहिरो भएकोले, उनिका आएपछि त एकोले हुन्छ नि त, खिप्ता भनेको चाहिँ गहिरो हुनु भन्ने भाव हो। गहिरो भएकोले होइन, पानी गहिरो भएकोले चाहिँ दुरखाजी मासिप्सियो, नजानुहोस् तल, के गर्नुहोस् अरे? नजानुहोस्, पानी त्यहाँ गहिरो छ, त्यहाँनिर नजानुहोस् भन्यो। दुरखादा भनेको प्रवेश गर्नु या जानु। अब फिगा ओनिका पानी आएकोले छनछनी उन्जनहासिप्सियो, पानी आएकोले बिस्तारै ड्राइभिङ गर्नुहोस्। ल ल, एन्सर भन्नुहोस् त।
1 नम्बर।
1 नम्बर हो म्याम।
हजुर?
1 नम्बर हो।
1 नम्बर।
1 नम्बर। 맞아요, 맞아요। 맞아요। टिकटकमा पनि एन्सर मिलाइराख्नु भएको छ। 맞아요 एन्सर 정답은 1번입니다। 1 नम्बर हो। किनभने यहाँ के लेखेको छ? सबैभन्दा सुरु यहाँ हामीले हेर्नु पर्नुपर्छ। मिकुर के त? मिकुरम छुवी भनेको के भनेको? चिप्लिन, मिकुरप्ता भनेको चिप्लो हुनु हो नि त। त्यही भएर मिकुरम छुई चिप्लिन सक्छ होसियार हो। छुई भनेको के? होसियार। चिप्लिन सक्छ होसियार भनेको। अथवा यो आएन भने नक्सा हेरेर पनि हामीले गर्न सकिन्छ। यो त धेरै सजिलो, बच्चाले मिलाउने खेल भइहाल्यो यो त, होइन? त्यो त गाह्रै भएन केही पनि। यो चाहिँ गाह्रो हुन्छ कि अलिकति, तपाईँहरूलाई नै म भनिदिन्छु वास्तविक सत्यता। यस्तो खालको ग्राफहरू चाहिँ अलिकति गाह्रो हुन्छ। फेरि यो धेरै आउँछ नि, थाहा छ? इक्जाममा एउटै इक्जाममा दुई तिनवटा ग्राफ आइदिन्छ नि, कहिलेकाहीँ दुई तिन चारवटासम्म नै आइदिन पनि सक्छ। अब जति नै आउन सक्छ त्यो हामीलाई थाहा हुँदैन, तर आउनु चाहिँ 100% स्योर आउँछ ग्राफ चाहिँ नै। यो ग्राफ अलिकति गाह्रो लाग्छ प्रायलाई है। 다음을 직장인들이 भनेको, 직장인들은 भनेको के? 직장 भनेको कार्यस्थल, होइन? 인 भनेको मान्छे, 인 भनेको मान्छे भनेर अस्तिदेखि भनेको छु मैले। 분 भनेको नि मान्छे, 인 भनेको नि मान्छे। कार्यस्थल र मान्छे भयो भने के भयो त यो? कर्मचारी या त काम गर्ने मान्छे, कर्मचारी। 직장 भनेको कार्य, के त? कार्यस्थल, काम गर्ने ठाउँ। 인 भनेको मान्छे। त्यो मिलेर कर्मचारीहरूको 취미 भनेको रुचि, 활동 भनेको 취미 활동에 대해 भनेको रुचि र क्रियाकलापको बारेमा 조사한 것입니다 भनेको, 조사하다 भनेको के? 조사하다 भनेको के गर्नु त? सर्वेक्षण गर्नु। 조사, सर्वेक्षण गरेको कुरा हो भनेको कर्मचारीहरूको रुचि क्रियाकलापको बारेमा सर्वेक्षण गरेको कुरा हो। चित्रको बारेमा के त वर्णनमा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो, होइन? हाम्रो मिल्ने कुरा छान्नुहोस् रे। अब यहाँ हेर्नुहोस् ल, थोक्स भनेको के? अस्ति पढाएको छ, थोक्स भनेको के लु भन्नुहोस्।
अध्ययन गर्नु।
쇼핑 भनेको?
सपिङ।
सपिङ।
टिभी 시청। अब हेर्नुहोस् ल, 보다 भनेको हेर्नु है, 보다 भनेको हेर्नु हो नि त। अब टिभी हेर्नु भन्नेलाई चाहिँ 티비를 보다, 텔레비전을 보다 भन्ने पनि कहिलेकाहीँ आउँछ। तर 시청하다 भनेको पनि टिभी हेर्नु हो के। फेरि कहिलेकाहीँ तपाईँलाई झुक्काउन सक्छ यसरी है। 시청 भनेको पनि हेर्नु नै हो। टिभी हेर्ने कुरामा जहिले पनि 시청 लाग्न सक्छ। 시청 भनेको पनि हेर्नु नै हो। ल, टिभी हेर्नु। अब के त, 등산과 여행 भनेको ट्रेकिङ र भ्रमण, ट्रेकिङ हो नि त, हाइकिङ र भ्रमण। अनि 스포츠 활동, 스포츠 स्पोर्ट, 스포츠 भनेको स्पोर्ट, SPORT, स्पोर्टलाई चाहिँ कोरियनमा 스포츠 활동, स्पोर्ट क्रियाकलाप। 없다 भनेको छैन, कुनै पनि छैन। 없다 भनेको कुनै यो रुचिमै पर्दैन क्या, रुचि नै नभएको मान्छे चाहिँ यति भन्नु खोज्या। अनि त्यसपछि 문화 활동 भनेको मुन्वा भनेको के त? संस्कृति, संस्कार सम्बन्धीको क्रियाकलाप गर्ने मान्छे चाहिँ कति हो भनेर भन्दैछ है। ल, अब हेर्नुहोस् है, यहाँनिर ग्राफ हेर्नु, 10%, 20, 30, यता ग्राफ हेर्नु। अब त्यही अनुसार हामीले मिलाउनु पर्यो। 운동을 취미로 하는 직장들이, होइन, 운동을 취미로 하는 직장들이 절반 이상이다 भनेको 입니다लाई कहिलेकाहीँ 이다 पनि आउँछ छोटकरीमा है, 입니다 नै हो यो 이다 भनेको। 절반 भनेको आधा, 절반 भनेको आधा हो। भनेको 운동 취미로 하는 직장들이 절반 이상 भनेको खेलको रुचिद्वारा गर्ने मान्छेहरू अर्थात् खेलको रुचि भएको कर्मचारीहरू चाहिँ आधाभन्दा बढी छ, हो कि होइन?
होइन।
कसरी झुक्काइदिएको छ थाहा छ? यहाँ चाहिँ स्पोर्ट भनेको छ, तर यहाँ चाहिँ फेरि 운동 भनेको छ। यसरी नै हो क्या झुक्काउनु। त्यही भएर वर्ड मिनिङ पढ्नु भनेको नि मैले तपाईँहरूलाई भन्नुको कारण नै त्यही हो। अब यहाँ त स्पोर्ट भनेको 스포츠 활동 भनेको भए त जसले मिलाउँथ्यो नि, होइन? भनेन नि त। यहाँ त स्पोर्ट भन्यो, तर यहाँ 운동 भन्यो, कुरा एउटै हो भन्नु खोजेको हो। चाहिँ के भन्नु खोजेको? स्पोर्ट अर्थात् चाहिँ नै खेलको रुचि गर्ने मान्छेहरू चाहिँ आधाभन्दा बढी छ त। 이상 भनेको बढी हुनु, 이상 भनेको बढी, आधाभन्दा बढी छ त? हेर्नु त यहाँ, हो कि?
छैन।
होइन नि त। आधा भनेको त यता माथि पुग्नुपर्छ, अनि मात्रै हुन्छ। त्यो होइन, मिलेन, मिलेन। त्यसपछि अर्को नम्बर 2 मा पढ्नु त। 텔레비전을 보면서 시간을 보내는 직장인 수가 가장 많다. यसलाई के भन्छ नेपालीमा? टिभी हेर्दै, 우면서, VST plus 면서 plus 우면서 भनेको तै दै, दै खाँदै गर्दै हेर्दै, टिभी हेर्दै समय बिताउने कर्मचारीहरूको 수 भनेको के?
टिभी हेर्दै।
अस्ति लेखेको है यो मिनिङ फेरि। 수 भनेको सङ्ख्या सबैभन्दा बढी छ। मिल्यो कि नै?
मिल्यो।
मिल्यो? ल अन्त ठिकै छ, यही लाउनुभयो सबैजनाले? ल, त्यो मिलिसक्यो। ल, छिटो हेरौँ है, ब्रेक टाइम हुनै लाग्यो है। कट हुन्छ नि, जोइन भइहाल्नुहोस् है। 취미 활동을 하지 않은 직장은 के त 10%가 안 됩니다 भनेको 취미 भनेको रुचि होइन, रुचिको कार्य के त क्रियाकलापहरू नगर्ने मान्छेहरू चाहिँ 10% पनि छैन भनेको के? रुचि नभएको मान्छे भनेको 없다 भनेको हो नि त। फेरि यहाँ 취미 없다 भन्ने भएको भए त तपाईँहरूले मिलाइहाल्थ्यो, तर यसरी झुक्क्यायो क्या। 10% पनि छैन अरे, यो मिल्यो?
मिलेन।
10% भन्दा माथि छ नि त, अघि एन्सर मिलिसक्यो। त्यसपछि तल हेर्नु, 책을 읽는 직장인보다 등산과 여행하는 직장인 더 적다 भनेको चाहिँ किताब पढ्ने मान्छे भन्दा, होइन, किताब पढ्ने मान्छे भन्दा के अरे, एकछिन मैले यहाँ देखिनँ अलिकति। नम्बर 4 हेर्दै थियौँ, कट भइहाल्यो है। 책을 읽는 직장인보다 किताब पढ्ने कर्मचारीहरू भन्दा 등산과 여행을 하는 직장인 더 적다 भनेको चाहिँ किताब पढ्ने कर्मचारीहरू भन्दा चाहिँ, होइन, ट्रेकिङ र भ्रमण जाने मान्छेहरूको सङ्ख्या कम छ। यो त अब कसरी किताब पढ्ने भन्ने कहाँ छ? थोक्स हेर्नु न, यसरी झुकाएको छ तपाईँहरूलाई। माथि थोक्स भनेको छ, तर 책을 읽다 भनेको छ, दुइटैको अर्थ एउटै हो फेरि, होइन? यसरी झुक्क्याउँछ क्या। भनेको किताब पढ्ने मान्छे भन्दा चाहिँ यो ट्रेकिङ जाने मान्छे चाहिँ 적다 भनेको कम हुनु हो नि त। कम छ त? छैन नि त। किताब पढ्ने भन्दा त यहाँ त 여행 जाने त धेरै छ, झन्डै 20% छ। यी यसरी हेर्दा पनि हामीले थाहा हुन्छ, यी ग्राफलाई हेर्दा पनि। त्यही भएर यो पनि मिलेन, एन्सर अघि मिलिसक्यो। अनलाइन अफ होइन, बिचमा ब्रेक टाइम हुन्छ हाम्रो। अनि ब्रेक टाइममा टक्क एकछिन ब्रेक हुन्छ, 1 मिनट कट भएर फेरि जोइन भइहाल्नुहुन्छ, त्यस्तो हो। अनि ल, एन्सर त्यो भइहाल्यो। 취미, ल भइहाल्यो। अन्डरलाइन गर्नेवाला आउँदैछ है। 다음 अब 명함 यहाँ हेर्नुहोस् ल। 다음 명함 भनेको बिजनेस कार्ड हो ल। 명함 भनेको बिजनेस कार्ड, मिनिङ लेख्नु त।
BUSINESS, business card. Card भनेको त्यो बिजनेस कार्ड भनेको त्यो हामीलाई मतलब कतैतिर त्यो तपाईँ मान्यौ अफिसतिर, एउटा अफिसमा जानुभयो अनि त्यहाँको यहाँको डिटेल फोन नम्बर दिनु न भनेर तपाईँले सोद्धा त उसले एउटा सानो कार्ड दिन्छ, जहाँ चाहिँ त्यहाँको डिटेल, फोन नम्बर, व्यक्तिको नाम होइन, त्यहाँको बारेमा डिटेल लेखेको सानो कार्ड हुन्छ नि त्यो एडभर्टाइजमेन्टको लागि। हो त्यो चाहिँ के गर्ने हो त? त्यसलाई चाहिँ बिजनेस कार्ड भन्छ है। अनि त्यही भएर बिजनेस कार्ड लेख्नुहोस् त, 명함 भनेको बिजनेस कार्ड। ल, बिजनेस कार्डको बारेमा मिल्ने कुरा के हो भनेको चाहिँ यो बिजनेस कार्ड हेर्नु त यहाँ। अब 컴퓨터 수리 전문 भनेको के त? कम्प्युटर, 컴퓨터 भनेको के? कम्प्युटर भइहाल्यो होइन। कम्प्युटर, 수리 भनेको के? मर्मत। कम्प्युटर मर्मत, 전문 भनेको विशेषज्ञ। ल, कम्प्युटर मर्मत विशेषज्ञ होइन। 컴퓨터 수리 전문 भनेको कम्प्युटर मर्मत विशेषज्ञ रहेछ। को रहेछ यो मान्छे जो चाहिँ यहाँ नाम छ, यो नाम हो होइन। यहाँ अब नाम भइहाल्यो, नाम चाहिँ खिमिन्सु रहेछ। 주소 ठेगाना चाहिँ 서울시, अनि त्यसपछि 용산동 201 한국 빌딩 2층 भनेको दोस्रो तला, यो हाङ्गुक बिल्डिङ, यो एड्रेस भयो। 전화 फोन नम्बर यो रहेछ। अनि 근무 시간 काम गर्ने समय 월 토 भनेको के त? 월 भनेको के?
월요일।
सोमबार, 월요일।
महिना।
토요일 शनिबारसम्म चाहिँ 9देखि 19 बजीसम्म काम गर्ने रहेछ यो मान्छेले। अब हेर्नुहोस् है, 이 사람은 한국 빌딩에서 일을 합니다. यो मान्छे चाहिँ हाङ्गुक बिल्डिङ भने कोरियन बिल्डिङमा काम गर्छ। 맞아요? 맞아요? 안 맞아요?
안 맞아요. 안 맞아요.
अहिले अरू पनि हेरेपछि 맞아 थाहा हुन्छ, हेरौँ है।
मिलेन।
이 사람은 주말에 출근하지 않습니다. यो मान्छे सप्ताह अन्त्यमा चाहिँ काम गर्दैन, मतलब काममा जाँदैन।
यो मान्छे सप्ताहमा
मिल्यो?
त्यो त मिलेन।
मिल्यो। मिलेन, मिलेन।
मिलेन नि, यहाँ शनिबार भनेको छ, शनिबार पनि काम के त, सोमबारदेखि शनिबार भनेको। 이 사람은 보통 9시까지 근무합니다. यो मान्छे प्राय 9 बजीसम्म।
यो मानिस चाहिँ
मिल्छ? मिल्यो?
मिलेन।
19 भनेको त 7 है, 7 बजीसम्म हो, मिल्दै, यो पनि मिलेन।
안 맞아요.
अनि त्यसपछि यो पनि मिलेन। 이 사람은 컴퓨터 판매하는 일을 합니다. यो मान्छे चाहिँ कम्प्युटर बिक्री गर्ने चाहिँ काम गर्दछ, कम्प्युटर बेच्ने काम गर्छ। मिल्यो?
मिलेन।
बेच्ने होइन, उसले चाहिँ मर्मत गर्ने हो, मर्मत गर्ने।
मर्मत गर्छ।
कति नम्बर रहेछ?
1।
1 नम्बर।
किनभने छुसो चाहिँ उसको चाहिँ छुसो चाहिँ 서울시 यो एड्रेस यो दिएको छ होइन, उसले यहीँ काम गर्ने रहेछ क्या। यसरी चाहिँ के गर्नु पर्यो, थाहा हुनु पर्यो एन्सर, यसरी एन्सर यो रहेछ भनेर थाहा पाउनु पर्यो। त्यो कुनै मिलेन भने त कन्फ्युज लाग्यो भने छोडिदिइराख्ने के, अनि अरू पढ्ने, अनि मिलेन भने त्यही एन्सर हो, त्यो पनि आइडिया लाउनुपर्छ एउटा है। ल, नम्बर 12। 12번에 보세요. 여기 이 남자가 하고 싶은 일을 뭡니까? यो मान्छेले गर्न चाहेको 싶다 भनेको नचाहनु हो नि त। यो मान्छेले गर्न चाहेको काम के हो भनेको चाहिँ 이력서 भनेको के हो थाहा छ?
बायोडाटा।
ओके, बायोडाटा है, 이력서 बायोडाटा। यो मान्छेको बायोडाटा रहेछ क्या। 성명 नाम चाहिँ इहाना रहेछ होइन। 생년월일 भनेको जन्म मिति, के त, जन्म साल, महिना र गते चाहिँ 1997 11 month 21 के त 일 अर्थात् के त 1997년 12월 21일 रहेछ उसको जन्म मिति चाहिँ। अनि यी के त 연락처 भनेको सम्पर्क नम्बर, फोन नम्बर। 연락처 भनेको 연락하다 भनेको के त फोन गर्नु हो नि त।
त्यही भएर फोन नम्बर चाहिँ यति रहेछ। अब तल हेरौँ ल। अब तल हेरौँ ल। प्रश्नले के भनेको छ?
यो मान्छे के गर्न चाहन्छ?
गर्न चाहेको के हो? एन्सर कति नम्बर भन्नु त?
2 नम्बर।
यो मिलाएन भने त बेइज्जत हुन्छ भनेर मनमा सम्झिरहेको थिएँ है मैले, धन्न मिलाउनु भयो है। यी हाना नाम भइहाल्यो। 서비스업 भनेको यो 서비스업 सर्भिस उसमा काम गर्ने भन्नु खोजेको हो क्या, होइन, सेक्टरमा। 이력서 बायोडाटा हो यो त। साम्यो के त 11월 24, यो भनेको ऊ भइहाल्यो, जन्ममितिको डेट भयो यो त। त्यही भएर एन्सर त नम्बर 2 भइहाल्यो। 13देखि अब 밑줄 친 부분 अन्डरलाइन गर्नेवाला बल्ल आयो यहाँ। साथीहरूले चाहिँ यहाँ एकदम यो गर्न खोजिरहनु भएको छ है। ल हेर्नुहोस् त, नम्बर 13मा 저는 아프지만 병원에 가요. 오늘 비가 와지만 시장에 가요. एन्सर कुन हो भन्नु? 밥을 많이 먹지만 날씬해요. होइन, 학교에 갔지만 선생님 없습니다. एन्सर कति नम्बर?
मैले 3 नम्बर लगाएँ म्याम।
तपाईँले 3 नम्बर लाउनुभयो। सबैजनाले?
हजुर।
सबैजनाले भन्नु त, अमरले कुन लाउनु भयो? जुन्ता कुन एन्सर?
12 नम्बरको होइन म्याम?
अँ, होइन, 13 नम्बरको।
13 नम्बरको 3 छ म्याम, 3 नै हो।
13।
त्यति हो, ती नै हो यो त। के त राम्रो हेर यो।
3 नम्बर।
म बिराम भए तापनि हस्पिटल जान्छु, पानी आए पनि बजार के त जान्छु। अनि 오늘 भनेको आज होइन, 비가 오지만 हुनुपर्ने, यहाँ चाहिँ नि 와지만 हुन्छ। यो 1 नम्बरको किन मिलेन थाहा छ? म बिराम भए तापनि हस्पिटल जान्छु भन्ने भएन नि त। ऊ त के त अगाडि कस्तो म बिराम भए तापनि काममा जान्छु भनेको भए मिल्थ्यो नि त। अब बिराम भए तापनि हस्पिटल जान्छु मिल्छ त? मिल्दैन। अनि 오지만 हुनुपर्ने 와지만 भयो। त्यसपछि 학교에 갔지만 선생님 없습니다 भनेको म विद्यालयमा गए तापनि, गएको थिएँ, यहाँ पास्ट टेन्स आयो, तर यहाँ फेरि पास्ट टेन्स आएन, वर्तमान आयो। त्यही भएर यो नै नमिला। यदि यहाँनिर 학교에 स्कुल गए तापनि टिचर थिएन भनेको भए यो पनि मिल्थ्यो, फेरि त्यो मिलेन है। त्यही भएर एन्सर त्यो भइहाल्यो। ल अब 올해 नम्बर 14मा कति न 올해 결혼을 하려고 합니다. 오늘 के त 오늘 यो थाहा छ? 오늘 हो, 오룰 भएर रहेछ ल। 오늘 간식을 먹으려고 합니다. 한국의 전통 의상을 입으려। 의상 भनेको कपडा, 의상 भनेको कपडा हो। 입으려고 합니다. 친구하고 같이 공부하려고 합니다. एन्सर कति नम्बर?
2 नम्बर हो म्याम। मैले 2 नम्बर लगाएको छु।
बेनमजी एन्सर भन्नु न तपाईँ पनि। एन्सर कति नम्बर लाउनु भयो अरे?
2 नम्बर।
먹으려고 합니다. हो, 맞아요. हो, यो चाहिँ राम्रै मिलाउनु, राम्रोसँग हेर्नु भएछ है। यो चाहिँ ए 맞아요, त्यही नै हो। अरू सबै मिस्टेक छ नि त, त्यही भएर। ल अब नम्बर 15, 15번, 15번에 좀 보세요. अब 15मा हेर्नु त। 한국에서는 대부분 के त 도시에서 아파트를 쉽게 찾아볼 수 있으며, 대부분 भनेको के?
प्रायः जसो।
हो, अधिकांश, अधिकांश अथवा प्राय जसो भन्नै खोजेको। 도시 भनेको सहर भनेको हो। कोरियामा चाहिँ अधिकांश सहरमा अपार्टमेन्टलाई सजिलै के त खोजेर देख्न सकिन्छ भन्नु। 찾아보다 छाजा फोदा भनेको खोजी हेर्नु भन्ने हुन्छ नेपालीमा। भन्नुको अर्थ कोरियामा चाहिँ प्राय अपार्टमेन्टहरूमा, के प्राय सहरहरूमा अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। थुक्की भनेको के? प्राय।
विशेष गरी।
विशेष गरी, प्राय। थेख्युमो अस्ति लेखेछ, थेख्युमो आफाथुरल भनेको ठुलो ठुलो अपार्टमेन्ट कम्प्लेक्स। थान्जीगा मान्सुम्निदा भनेको विशेष गरेर प्राय ठुलो आकारको अपार्टमेन्ट कम्प्लेक्सहरू बढी छ। अपार्टमेन्टको सुरक्षा सिस्टम के त आफातु फोआन भनेको सुरक्षा सिस्टम छाल खाचो इको होइन इको 생활이 편리할 के त कहाँ पुग्यो हामी? 편리한 환경을 제공하여 많은 사람들이 선호하다 भनेको के? रुचाउनु, छान्नु, छनौट गर्नु। 선호하다 भनेको अस्ति हामीले पढाए। भन्नु खोजेको अपार्टमेन्टको सुरक्षा सिस्टम राम्रोसँगले चाहिँ तयार भएको भएर जीवनयापन सजिलो भएको वातावरण चाहिँ उपलब्ध भएको भएर चाहिँ धेरै मान्छेहरूले रुचाउँछ के त अपार्टमेन्ट। 또한 र 마트나 학교 같은 편의 시설이 가까이 있어 가족 단위 거주자들에게 인기가 높습니다 भनेको चाहिँ के त भन्दाखेरि र मार्ट, स्कुल जस्ता सहज सुविधाहरू नजिक भएको भएर परिवारको एकाइको चाहिँ बासिन्दाहरूले, खजुजा भनेको बासिन्दाहरूले के गर्छ, बासिन्दाहरूलाई इन्गिगा नोप्सुम्निदा भनेको के छ? इन्गिगा फेमस हुनु। इन्गिगा नोप्ता भनेको फेमस, एकदमै फेमस छ। के चाहिँ? अपार्टमेन्ट होइन। एन्सर कति नम्बर? अपातु छुतेक होइन, छुतेक खोजु भनेको अपार्टमेन्टको के त यो आवासको डिजाइन, घरको डिजाइन। छुतेक खोजु भनेको घरको डिजाइन। सेङ्वाल 환경 जीवनयापनको वातावरण। थोसी खेवेक भनेको के त? सहरको योजना। एन्सर कति नम्बर?
1 नम्बर।
मजा आयो। ल। हेर्नु ल, 한국은 यो कोरिया के अरे किताबकै लाइन हो नि, अस्ति हामीले पढेको। 한국은 풍부한 역사와 문화 유산을 자랑하는 나라로। 자랑하다 यो चाहिँ नयाँ मिनिङ आयो है। अस्ति हामीले चाहिँ के गरेको थियो, अस्ति हामीले किताबकै हो यो, तर यो नयाँ मिनिङ हो। 자랑하다 भनेको गर्व गर्नु, गर्व गर्नु। 수도인 서울에는 조선시대의 궁궐 잘 보여주 के त 보존되어 있습니다 भनेको हेर्नुहोस् ल, यो किताबकै लाइन हो। कोरिया चाहिँ प्रसिद्ध या के त समृद्ध, यो समृद्ध हो, अस्ति मिनिङ लेखाएको छ। कोरिया चाहिँ समृद्ध इतिहास र सांस्कृतिक सम्पदालाई गर्व गर्ने नाराको रूपमा, देशको रूपमा। राजधानी चाहिँ सोलमा राजवंशकालको राजदरबार राम्रोसँग सुरक्षित गरेर राखिएको छ। 경복궁을 크고 아름다운 궁궐로 전통 건축 양식을 잘 보여주며 창덕궁은 아름다운 정원, के त 정원인 피원으로 유명합니다. यो किताबकै लाइन हो, अलिकति तलमाथि अगाडि पछाडि गराइदिएको छ क्या, त्यति मात्रै हो। भनेको ख्यङबोक दरबार चाहिँ ठुलो साइजमा ठुलो र सुन्दर राजदरबारको रूपमा परम्परागत भवन, ए होइन, भवन होइन, के त खन्चुक याङसिक भनेको चाहिँ के त यो चाहिँ के त यो कलात्मक हस्तकला के त कलाहरूको के त कलाहरूलाई राम्रोसँग देखाइएको र होइन। त्यसपछि यो छाङदककुन भनेको छाङदक दरबार चाहिँ यो चाहिँ दरबारको नाम हो नि, ख्यङबोक र छाङदक भनेको। छाङदक दरबार चाहिँ सुन्दर बगैँचाको रूपमा फिवन भन्ने बगैँचाको नाम फिवनको रूपमा प्रख्यात छ।
भनेको चाहिँ छाङदक भन्ने दरबारमा चाहिँ फिवन भन्ने बगैँचा चाहिँ एकदम फेमस छ भनेको। फिवन भन्ने बगैँचा, उसको नामै फिवन हो, छनवन भनेको बगैँचा। इरहान यस्तो 역사적인 건물, 역사적인 건축물은 현대적인 서울과 잘 어우러져 독특한 매력을 발생합니다. भनेको अब यहाँ एउटा मिनिङ लेखौँ। 독특한 매력 भनेको अनौठो आकर्षण। यो अनौठो 매력 भनेको आकर्षण, आकर्षण, अनौठो आकर्षण चाहिँ उत्पन्न भएको छ भनेको। यस्तो ऐतिहासिक भवनहरू र आधुनिक सोलसँग चाहिँ राम्रोसँग संयोजन भएर अनौठो किसिमको आकर्षण चाहिँ हुन्छ, आकर्षण छ। 발생하다 भनेको उत्पन्न हुनु, आकर्षण उत्पन्न हुन्छ या त आकर्षण छ। के को बारेमा हो त? सोलको इतिहास, परम्परागत, के त, परम्परागत के त 건축물, अनि ख्युङ्गुल, के त, राजदरबार, 현대 건축 भनेको के त, वर्तमान के त भवनहरू। कुन एन्सर हो त? के को बारेमा हो यो?
1।
मैले त 1 नम्बर लगाएँ म्याम।
서울 역사의 나라로। 서울 전통 건축물 공공, त्यसपछि के त सबैजनाले त्यही लाउनुभयो? 전통 건축물। तपाईँ एन्सर चाहिँ के हुन्छ त? तर सोलको मात्रै बारेमा बोले होइन नि त, होइन? यहाँ चाहिँ भवनहरू राम्ररी चाहिँ के भएको छ भनेको भएर, होइन? यो चाहिँ परम्परागत चाहिँ उसको बारेमा हो भनेर भनिन्छ। यो नम्बर 2 हो एन्सर चाहिँ। एकदम झुक्क्याएको छ नि यो, अलिक गाह्रै पनि। फेरि यो कस्तो भन्दा अरू किताब आफैले किताबभित्रकै च्याप्टरको क्वेसन भएको हुनाले गर्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ। यो ठ्याक्कै किताबभित्रकै हो क्या क्वेसनहरू, त्यही भएर बाहिरको क्वेसन पनि हामी पछि गर्छौँ। ल, एन्सर चाहिँ त्यो हो है। अब अर्को नम्बरमा हेर्नुहोस्। अब हामी यहाँ हेरौँ त, 18, 19, 20। आज पनि हामीले नसक्ने रहेछ, कति धेरै है, एकदम मिनिङ धेरै आउँछ, त्यही भएर। अब 한국은 풍부한 역사, ए, यो भइसक्यो हो।
17 म्याम।
तलको विषयलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भने। किताब। 책을 읽은 것은 사람들에게 많은 이점이 제공합니다. 이점 भनेको फाइदा, 이점 भनेको, 제공하다 भनेको के हो? उपलब्ध। 제공 भनेको उपलब्ध, उपलब्ध। किताब पढ्ने कुरा मान्छेहरूलाई धेरै फाइदा उपलब्ध गराउँदछ किताब पढ्ने कुराले। 책을 읽으면서 지식을 쌓을 수 있고 상상력을 키우며 스트레스를 줄이는 데 도움이 됩니다. है, वर्ड मिनिङ लेखौँ न त। अब 지식을 쌓다 भने, 지식 भनेको जानकारी, 지식을 쌓다 भनेको जानकारी जम्मा गर्नु, जानकारी जम्मा गर्नु, होइन? त्यसपछि 상상력 भनेको, यो भनेको कल्पना शक्ति, कल्पना शक्ति, कल्पना शक्ति। 키우다 भनेको बढाउनु, हुर्काउनु, बढाउनु, हुर्काउनु। यस्तो दुःख गरेर मिनिङ लेखाएको हुन्छु, अनि तपाईँहरूले पढ्नु भएन, अनि आउँदै आएन भने अनि मलाई कस्तो दुःख लाएर आउँछ। 스트레스를 줄이는, 줄다 भनेको घटाउनु भइहाल्यो। 도움이 됩니다 भनेको, 도움 भनेको सहयोग, यो 도움 भनेको सहयोग। 특히 प्रायः 좋은 책을, 삶 भनेको जीवन, 삶의 भनेको जीवनको, 삶 भनेको जीवन, 의 भनेको को, जीवनको, लाइफको भन्नु खोजेको के। जीवनको हो, होइन? त्यसपछि के भने, 다양한 측면 भनेको पक्ष, पक्ष에 대해 새로운 관점을 열어줍니다. 관점이 열어주다 भनेको दृष्टिकोण खोलिदिनु। 관점이 열어주다, यहाँ हेर्नुहोस् ल, दृष्टिकोण खोलिदिनु, दृष्टिकोण खोलिदिनु। ल, मिनिङ लेख्दा कस्तो धेरै मिनिङ आइरहेछ।
관점को हो म्याम?
관점, 관점이 열어주다 अर्थात् 열어줍니다। खोलिदिन्छ, खोलिदिनु अर्थात् खोलिदिन्छ भन्नु खोजेको। बनिदा आएपछि त खोलिदिन्छ भन्दा हुन्छ।
हुन्छ।
ल, अब हेर्नुहोस् है त, यसले भन्न खोजेको। ल, यसले भन्न खोजेको के हो? ल, सुरुदेखि हेर्नु। किताब पढ्ने कुरा मान्छेहरूलाई धेरै फाइदा उपलब्ध गराउँछ। किताब पढ्दै, के त, किताब पढ्दै जानकारीलाई जम्मा गर्न सकिन्छ र किताब पढेर जानकारी जम्मा गर्न सकिन्छ र कल्पना शक्ति बढाउन पनि सकिन्छ। स्ट्रेस, 스트레스 भनेको स्ट्रेस, स्ट्रेसलाई कम गर्न पनि सहयोग पुग्छ। प्रायः राम्रो किताब जीवनको विविध पक्षको बारेमा नयाँ दृष्टिकोणलाई खोलिदिन्छ, होइन? प्रायः, के त, प्रायः भनेको विशेष गरी या त प्रायः विशेष गरी राम्रो किताबहरूले चाहिँ जीवनको विविध पक्षको बारेमा नयाँ चाहिँ दृष्टिकोण खोलिदिन्छ, जीवनको बारेमा, लाइफको बारेमा भन्नु खोजेको। किताब पढ्यो भने लाइफको बारेमा दृष्टिकोणहरू बदलिन्छ। त्यो चाहिँ मैले पनि फिल गरेको। किताब आफ्नो हाम्रो हेर्ने कुरा दृष्टिकोण छ नि, त्यो चाहिँ नै साँघुरो सोच छ भने हाम्रो फराकिलो सोच हुन्छ। धेरै कुरा सिकिन्छ किताब पढेर, होइन? हो, त्यही भन्नु खोजेको। अब तल एन्सर 1 नम्बरमा 책을 읽으면서 지식을 줄어들고 상상력을 약해집니다। 약하다 भनेको कम हुनु, कम हुन्छ। 약하다 भनेको कम हुन्छ। किताब पढ्यो भने, होइन, पढ्दै, अर्थात् किताब पढ्दै पढ्दा चाहिँ के हुन्छ? जानकारी चाहिँ कम हुन्छ र कल्पना शक्ति कम हुन्छ। मिल्यो?
मिलेन।
책을 읽으면서 किताब पढ्यो भने, होइन, 지식을 쌓고 जानकारीहरूलाई जम्मा गरेर कल्पना शक्ति बढाउन सकिन्छ, 키울 수 있습니다। बढाउन सकिन्छ। मिल्यो?
यो मिल्यो।
책을 읽는 것을 사람들에게 전혀 도움이 되지 않습니다. किताब पढ्ने कुरा मान्छेहरूलाई कहिले पनि कदापि सहयोग पुग्दैन। मिल्यो?
मिलेन, मिलेन।
책을 읽는 것을 스트레스를 더 많이 만듭니다 भनेको के? किताब पढ्ने कुराले स्ट्रेसलाई अझ बढी बनाउँछ। मिल्यो?
मिलेन।
मिलेन, मिलेन।
एन्सर यही राख्नु है।
3 नम्बर।
ल, अब अलि अझै छ नि हाम्रो यो चाहिँ रक्कीजीको मिल्यो एन्सर। ल, यो 20 सम्म चाहिँ हामी हेरिहालौँ। 음악을 사람들, 음악는, 음악 भनेको के?
सङ्गीत।
음악는 사람들에게 감동을 주고 भनेको अनुभव दिनु, अर्थात् राम्रो अनुभव दिनु। 감동을 주다 भनेको चाहिँ कस्तो भन्दा मन छुने अनुभव दिनु भनौँ न त यहाँ। मन छुने अनुभव दिनु भन्नु ल, दिनु। 기분을, अनि 기분을 전환하다 भनेको मन रिफ्रेस गर्ने, मन रिफ्रेस गर्ने। 중요한 역할 भनेको भूमिका।
합니다 भनेको हेर्नुहोस् है अब उमाक हैन, सङ्गीत चाहिँ मान्छेहरूलाई मन छुने अनुभव दिन्छ र मन रिफ्रेस गराउँछ, गराउने चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। केले? सङ्गीतले। 많은 사람들은 스트레스를 받을 때 음악을 듣거나 기분이 좋을 때 좋아하는 곡을 들어 놓고 즐깁니다 भनेर भन्यो। यो चाहिँ 곡을 들어 भनेको यो गीत बजाउनु, बजाएर भनेको गीत बजाएर भनेको चाहिँ धेरै मान्छेहरू चाहिँ स्ट्रेस भएको, स्ट्रेस पाएको बेला या त स्ट्रेस भएको बेला गीत सुन्ने अथवा मन खुसी भएको बेला मनपर्ने गीत बजाएर रमाउँदछन्। स्ट्रेस हुँदा पनि या त कहिलेकाहीँ मन खुसी हुँदा पनि गीत बजाएर रमाउने गर्दछन्। 음악을 때때로 말로 표현할 수 없는 감정이 전달해 줍니다 भनेको गीतले चाहिँ 때때로 भनेको समय अनुसार या त परिस्थिति अनुसार, 때때로 भनेको परिस्थिति अनुसार, परिस्थिति अनुसार, परिस्थिति अनुसार चाहिँ के गर्न सक्ने अरे, अभिव्यक्ति गर्न नसक्ने अनुभव चाहिँ 전달해 줍니다 भनेको के गर्छ अरे, कहिलेकाहीँ चाहिँ यो गीतले चाहिँ, सङहरूले चाहिँ के गर्छ अरे, परिस्थिति अनुसार चाहिँ हामीले व्यक्त नगर्ने, गर्न नसक्ने कुराहरू पनि हामीले त्यो कुराहरू पनि के गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ म्युजिकले चाहिँ, गीतले चाहिँ। भनेपछि अब 1 नम्बरमा हेर्नु त के भनेको छ। 1 नम्बरमा 음악은 사람들에게 아무런 영향을 주지. 아무런 영향 भनेको के? कुनै प्रभाव। 아무런 भनेको कुनै, 영향 भनेको प्रभाव। गीतले चाहिँ मान्छेलाई कुनै प्रभाव दिँदैन। मिल्यो?
मिलेन।
음악 감정을 표현하는데 이런 역할을 하지 않습니다 भनेको सङ्गीतको अनुभव चाहिँ नै के त अभिव्यक्त गर्दा चाहिँ कुनै पनि भूमिका गर्दैन, अर्थात् सङ्गीतको अनुभवले चाहिँ कुनै पनि भूमिका गर्दैन। मिल्यो?
मिलेन।
음악은 기분이 के त 전환하는데 전혀 도움이 되지 않습니다. गीत चाहिँ मनलाई रिफ्रेस गर्न कहिल्यै सहयोग पुग्दैन।
मिलेन।
사람들이 스트레스를 받을 때 음악 듣고 기분이 के त 전환할 수 있습니다 भने के मान्छेहरूले स्ट्रेस पाएको बेलामा गीत सुनेर मनलाई रिफ्रेस गर्न सक्छ। मिल्यो?
मिल्यो।
रकीजी एन्सर मिल्यो। 19 नम्बरमा हेर्नु ल। 여름에 गर्मी महिनामा 사람들이 मान्छेहरू समुद्र 바다에서 수영 즐기기 위해 방문하는 곳으로 모래상 भनेको बालुवाको थुप्रो। मोरेसाङ भनेको बालुवाको थुप्रो। 바다 모래상과 바다가 있는 지역입니다 भनेको गर्मी महिनामा मान्छेहरू चाहिँ समुद्रमा गएर पौडीमा रमाउनको लागि भेटघाट गर्ने ठाउँ हो। बालुवाको थुप्रो र समुद्र भएको क्षेत्र हो भनेपछि कहाँ हो त यो? हेसुयोक्जाङ हो कि सुयङजाङ हो कि उन्दोङजाङ हो कि नोरिथ? नोरिथ भनेको खेल
मैले 2 नम्बर लगाएँ म्याम।
ए नम्बर एन्सर कति नम्बर?
मैले 2 नम्बर लगाएँ म्याम।
여름에 사람들이 바다에서 수영해 즐기거나 위해 방문하는 곳으로 모래상과 바다가 यहाँ के भनेको छ भने हेर्नुहोस् ल, यो सुयङजाङ पनि ठिकै हो, गर्मीमा त्यहाँनिर गएर पौडीहरू खेल्न भन्ने पनि ठिकै हो एक त कुरा। तर उसले के भनेको छ भन्दाखेरि बालुवाको थुप्रो र समुद्रमा भएको क्षेत्र हो भनेपछि, समुद्रमा भएको क्षेत्र हो भनिसकेपछि के हो त? सामुद्रिक किनार हो नि एन्सर त हो। रकीजीको मिल्यो। किनभने पौडी खेल्ने ठाउँमा त जहीँ पनि त मोरेसाङ बालुवाको थुप्रो हुँदैन नि त, काहीँ काहीँ त घरभित्र पनि सुयाङ पौडी पुल हुन्छ, होइन? अनि फादा इन्नु, फादा भनेको समुद्र भएको क्षेत्र हो भन्छ, त्यही भएर एन्सर
1 नम्बर।
मिल्यो त? अस्ति मिल्यो?
मेरो त मिलेन, मेरो मिलेन।
खतम भएछ नि। मिल्यो जुन्ता?
मिल्यो।
오랜 시간을 동안 전에, अब यहाँ मिनिङ लेखौँ। 전해 내려온 भनेको परम्परागत, परम्पराबाट आएको भनौँ न। परम्परागत रूपमा आउनु, यस्तो मिनिङहरू छ। अब यो तपाईँहरूले आइदिएदेखि मलाई नि शान्ति मिल्थ्यो होला नि मनमा। कस्तो अप्ठ्यारो अप्ठ्यारो वर्डहरू छ, यो जान्यो भने त तपाईँहरूको लेभल नै फरक हुन्छ नि। खाच्छी भनेको मूल्यवान, मूल्यवान। अनि मुनह्वाजगिन भनेको सांस्कृतिक। अब के त यो छासान, छासान भनेको पनि सम्पत्ति, सम्पत्ति, सम्पत्ति वा सम्पदा छासान으로। अनि 역사적 भनेको ऐतिहासिक, ऐतिहासिक। 예술적 भनेको कलात्मक। 전통적인 의미를 지닌 것으로 이는 후손에게, 후손 भनेको नयाँ पिँढी, नयाँ पिँढी, नयाँ पुस्ता भनेको है, नयाँ पुडा, के त, सरी, नयाँ पुस्तालाई चाहिँ 전달하다, 전달되다 भनेको, 전달 भनेको हस्तान्तरण। हस्तान्तरण 되고 할 중요한 유산, 유산 भनेको त अब त्यही सम्पदा, सम्पत्ति, सम्पदा हो 유산 भनेको। ल हेर्नुहोस् है, अलिकति हार्ड छ कि यो प्याराग्राफहरू। लामो समय अवधि चाहिँ परम्परागत रूपमा आएको मूल्यवान सांस्कृतिक सम्पत्तिको रूपमा ऐतिहासिक, कलात्मक र परम्परागत अर्थलाई बोकेको कुराहरू हो। यो चाहिँ नयाँ पिँढीलाई चाहिँ हस्तान्तरण गर्नै पर्ने महत्त्वपूर्ण सम्पत्ति हो, सम्पदा हो अरे। नयाँ पुस्ताहरूलाई यो चिज चाहिँ के गर्नुपर्छ अरे? हस्तान्तरण गर्नै पर्छ। या आ अया हेयो आइसकेपछि इम्पोर्टेन्ट रहेछ भन्ने बुझ्नुहोस् है। अब यो के हो त? 산업유산। 현대 산업유산 भनेको के त? औद्योगिक, 산업 भनेको औद्योगिक भइहाल्यो, औद्योगिक, होइन? अनि 유산 भनेको सम्पदा। त्यसपछि 현대 भनेको, 현대미술 भनेको आधुनिक सम्पदा। त्यसपछि के त? 국립공원 भनेको अब यो छ नि, खुक्रिप नभन्नुहोस्, यसलाई चाहिँ खुङनिप हुन्छ यो, किनभने तल फाँचीमा आएर लगत्तै दायाँपट्टि ल आयो भने के त यो ग चाहिँ ङ हुन्छ, त्यही भएर खुङनिप खोङवान भनेको उच्च स्तरको मैदान भन्दा हुन्छ, उच्च स्तरको। खोङवान भनेको पार्क भने पनि त भयो, मैदान भनेर बुझ्नुहोस् है। त्यसपछि मुनह्वायुसान भनेको सांस्कृतिक सम्पदा भइहाल्यो। ल, कुन हो एन्सर? रकीजीले मिलाउनु।
4 नम्बर।
सबैजनाले हो? सबैजनाले हो? सबैजनाले हो?
मैले 4 नम्बर लगाएँ, अरूले खोइ?
20को।
रकीजी मिल्यो। एन्सर 4 नम्बर। सांस्कृतिक सम्पदालाई नयाँ पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, जोगाइराख्नुपर्छ भनेको हो के?
20को 4 हो।
बुझ्नुभयो?
बुझ्नुभयो नि?
बुझ्यो।
अनि के छ, 현대 मिसुल भनेको, मिसुल भनेको कला भइहाल्यो, आधुनिक कला। आधुनिक कलाहरूलाई नयाँ पुस्तालाई किन हस्तान्तरण गर्नु पर्यो त? यो त सांस्कृतिक सम्पदा, पुरानो सम्पत्तिलाई पो गर्ने हो त। ल, ओके, यति नै हो वर्ड मिनिङ। अब यत्रो लेखाएको, अब हेर्नु त, 9 बजी क्लास सिद्धिनु पर्ने, 9 बजेर 21 मिनट गयो है अहिले। यो मैले तपाईँहरूले पढ्नुहुन्छ भनेर मिनिङ जसरी सिक्ने एउटै मिनिङ नछोडिकन लेखाइदिएको छ ल यत्रो क्वेसनको। अब यो मिनिङ चाहिँ तपाईँहरूले कतिको पढ्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। त्यो फेरि यस्तो दुःख गरेर पनि तपाईँहरूले पढ्नु भएन भने त म त अति दुःख भएर पनि, दुखी भएर पनि, साह्रै दुखी भएर पनि भोलि हामी लिसनिङ गर्छौँ है त। आज यति गरौँ है, टाइम धेरै भइसक्यो, यो मैले यतिकै सक्ने भनेर है त। Thank you. 감사합니다. 내일 봅시다. भोलि भेटौँला।
Okay ma'am. Okay ma'am.
감사합니다, ma'am.
네, 감사합니다.
11번. 요가, 요가.
कति नम्बर भन्यो?
3 नम्बर।
3 नम्बर।
युगा।
बिदा।
युगा हो।
22번. 입학, 입학.
ल, कति नम्बर भन्यो?
इफाप, इफाप भन्यो
इफाक भन्यो, इफाक भन्यो।
1।
1 नम्बर।
हेर्नुहोस् ल, यो चाहिँ खासमा यी भाग हुँदैन, यो ब फाचिम आइसकेपछि लगत्तै दायाँपट्टि ह आयो भने बको उच्चारण चाहिँ फ गरिन्छ, त्यही भएर इफाक। यसलाई इबाक भनिँदैन है। इफाक भनेको के हो? भर्ना, स्कुलतिर भर्ना गर्नु, एडमिसन हो के, एडमिसन है। ADMISSION, admission ल, इफाक भनेको है।
हुन्छ, म यसमै झुकिरहेको थिएँ कि।
ए हो, त्यही त, यसको यो फ भन्नुपर्छ, इफाक भन्नुपर्छ, त्यही भएर।
म अल्मलेँ एकछिन चाहिँ।
ल, पछि म सँगै
यसमा यसमा अल्मलिँदा हजुर म्याम।
अँ।
यसमा अल्मलेर मैले त्यो 24 नम्बरको गर्नै छोडिहालियो कि।
ए, 22मा अल्मलिएर 24को छोड्नुभयो?
यो 23 र 24को अल्मल्याएको थिएँ, यसमा यो 2 नम्बरमा अल्मलेर फेरि तपाईँले 3 नम्बरको भनिदिनु भयो, 3 नम्बरको लेखेँ, अनि 24को चाहिँ छोडियो फेरि।
ए, तर पछि इक्जाममा त्यस्तो हुँदैन, लिसनिङमा चाहिँ ढुक्क भयो भने चाहिँ अलिक सजिलो पनि हुन्छ र अर्को कुरा स्टप गरी गरी तपाईँले पज गरी गरी सुन्न मिल्छ कि, त्यही भएर पछि समस्या हुँदैन है त पछि चाहिँ।
हुन्छ म्याम। म त लिसनिङ धेरै अड्किरहेको छु म्याम।
लिसनिङ त सजिलो हुन्छ है, फेरि रिडिङ।
23번. 사과, 사과.
कति नम्बर एन्सर?
1 नम्बर, 1 नम्बर।
1 नम्बर।
1।
सागवा, स्याउ।
맞아요, 맞아요.
24번.
설거지를 해요. 설거지를 해요.
कति नम्बर 24को? 설거지를 해요.
1।
1 नम्बर हो म्याम।
सल्ग 1 नम्बर।
भाँडा धोइरह।
हो, भाँडा धोएको। ल, टिकटकमा नि एन्सर मिलिरहेछ है साथीहरूको। ल, यो चाहिँ मिल्यो। ओके, 24को पनि 1 नम्बर। अब यो हेरौँ।
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
1. 세탁기입니다. 세탁기입니다. 2. 냉장고입니다.
एकछिन, एकछिन।
냉장고입니다.
1 नम्बरमा के भन्नु? 세탁기 भनेको के?
세탁기।
Washing machine.
कपडा धुने ठाउँ।
Washing machine.
Okay. 냉장고, फ्रिज।
फ्रिज।
3.
컴퓨터입니다.
कम्प्युटर।
कम्प्युटर भन्दैछ।
4. 전.
एन्सर कति नम्बर?
텔레비전.
4 नम्बर, 4 नम्बर।
4 नम्बरको एन्सर।
हो, स्योर। ल, ओके, ल मिल्यो है। अभिजीको पनि।
어디입니까?
मिल्यो अङ्कित।
여기는 어디입니까?
1. 방입니다. 방입니다. 2. 부엌입니다. 부엌입니다. 3.
방 भनेको कोठा।
사무실입니다.
부엌 भनेको किचन है।
किचन।
भान्साकोठा।
भान्साकोठा। 사무실 भनेको अफिस।
사무실입니다.
कार्यालय।
4.
अफिस, कार्यालय स्थल।
화장실। एन्सर कति नम्बर?
टोयलेट।
2 नम्बर।
2 नम्बर।
ल।
7번.
मिल्यो अङ्कित।
사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
1. 탁구를 치고 있습니다. 탁구를 치고 있습니다. 2. 농구를 하고 있습니다. 농구를 하고 있습니다. 3. 스키를 하고 있습니다. 스키를 하고 있습니다. 4. 테니스를 치고 있습니다.
एन्सर कति नम्बर?
테니스를
3 नम्बर।
नम्बर।
치고 있습니다.
3 नम्बर।
스키 맞아요.
स्की खेल्दैछ।
टिकटकमा पनि 맞아요. ओके, ल अब अर्को हेरौँ।
28번.
얼마나 있습니까?
कतिवटा छ?
얼마나 있습니까?
1.
कतिवटा छ?
한 장 있습니다. 한 장 있습니다. 2. 한 권 있습니다. 한 권 있습니다. 3. 두 장 있습니다. 두 장 있습니다. 4. 두 권 있습니다. 두 권 있습니다.
권। एन्सर कति नम्बर लगाउनु भयो?
권।
टु।
1 नम्बर।
यो 1 नम्बर हो त्यसको।
नम्बर।
हो, स्योर हो?
स्योर हो।
हो, यो एन्सर 1 नम्बर मिला हो। यो चाहिँ धेरै जान्ने मान्नुपर्छ है, यो एन्सर 1 नम्बर मिलाउँदा चाहिँ है त। यो चाहिँ अलिकति ऊ लेभलको नै हो, अलिकति हाई लेभलकै यो कुरा के त हो। त्यही भएर यो के भन्छ, प्रति भनेको क्या, जाङ भनेको प्रति, एक प्रति इँटा भन्नु खोजेको। अब नर्मल्ली हामीले नियममा, अङ्कित मणिको पनि मिल्यो टिकटकमा। नर्मल्ली हाम्रो नियममा चाहिँ नि अब उता गएर पछि तपाईँले बोल्दा चाहिँ यतिकै हान्गे भन्दा पनि हुन्छ होइन, यसलाई प्रयोग गर्दा। तर अब उनीहरूले पनि त्यसै नै कति युज गरेर हुन्छ। तर अब यो बोल्दा चाहिँ नियम, लेख्दा पढ्दा चाहिँ नियम अनुसार नै पढ्नुपर्ने भएकोले गर्दाखेरि यस्तो भएको हो। ल, एन्सर चाहिँ एक प्रति इँटा भन्नु खोजेको। ल त नम्बर 29, 29번।
29번.
경찰서는 어디에 있습니까? 경찰
एकछिन, 경찰서 कहाँ हो यो हो? कहाँ छ कि 경찰서 नै देखिँदैन त एकदम।
हो, त्यही हो म्याम।
यो बिचको, अस्ति मैले भनेको थिएँ, बिचको हो।
त्यही हो। बिचकै हो, तर मधुरो छ, तर मलाई लाग्छ त्यही हो।
यागुक, यो यागुक भयो, यो 편의점, यो के रहेछ, 은행, 병원, हो, यही हो। अस्ति पनि मैले, ल त्यही हो। 경찰관 भनेको के? 경찰서, प्रहरी अफिस।
경찰서는 어디에 있습니까?
1. 약국 옆에 있습니다. 약국 옆에 있습니다. 2. 병원 옆에 있습니다. 병원 옆에 있습니다.
के त?
3.
ब्याङ्कको छेउमा।
안에 있습니다.
약국 भित्र छ।
안에 있습니다.
औषधि पसलभित्र छ।
우체국 뒤에 있습니다.
उचेगुकको पछाडि छ।
우체국 뒤에 있습니다.
उचेगुकको पछाडि छ अरे, हो त? एन्सर कति नम्बर?
1 नम्बर।
약국 옆에 있습니다 कति नम्बरमा भन्यो?
1 नम्बरमा।
हो, यही हो।
1 नम्बर।
약국को 옆에 है। 약국 옆에 있습니다 भनेको 약국को 옆에 भनेको छेउमा छ। 맞아요. ओके। अब यसमा चाहिँ पछि त पहिले क्वेसन पढ्ने हो, अनि त्यसपछि पछि एन्सर मिलाउनु छ। अस्ति हामीले चाहिँ गरिसकेको भएर अब यतिकै गरौँ।
어떤 것을 따야 합니까?
प्रश्नमा के भन्यो?
딸기는 어떤 것을 따야 합니까?
딸기는 어떤 것을 따야 합니까? यो चाहिँ नि 따다 भनेको चाहिँ होइन, यो टिप्नु हो, टिप्नु, टिप्नु, फलफुल टिप, 따다 भनेको फलफुल टिप्नु है। 딸기는 स्ट्रबेरी कस्तोलाई चाहिँ टिप्नुपर्छ भनेको, कस्तो स्ट्रबेरी टिप्ने भनेर भने। ए, अब यसले बोल्दैन, आफै एन्सर मिलाउने हो। ल भन्नु त, अस्ति के के लाउनु भयो? लिसनिङ त खास सजिलो हुन्छ र पनि धेरै बिग्रेको थियो। 2 हो। अरूले पनि भन्नु त। 딸기는 어떤 것을 따야 합니까? कस्तो स्ट्रबेरी चाहिँ टिप्नुपर्छ भनेर सोध्यो। अब के भन्ने त एन्सर? सबैले भन्नु एन्सर। 딸기 한 바구니 5,000 원이에요. स्ट्रबेरी एक बक्सको चाहिँ 5000 वन हो भन्यो। 이건 아직 덜 के त? 이건 아직 덜 के त? 익었네요 भनेको चाहिँ यो चाहिँ 이건 भनेको यो चाहिँ है, यो 아직 अझ, 덜 भनेको कम, 덜 भनेको कम भनेको यो अझ कम पाकेछ नि त होइन। 익었네, यो अझ कम पाकेछ, यो भनेको पाकेको छैन भन्नु खोजेको हो त। हजुर भन्नुहोस् टिकटकमा। यो चाहिँ अझै कम पाकेछ नि त भनेको पाकेकै छैन रहेछ भने के त? 빨갛게 익은 거 따세요 भनेको 빨갛게 भनेको रातो गरी, के त? रातो गरी। 빨간 भनेको किन भन्दा 빨간색 भनेको रातो कलर हो नि त, 빨간색 भनेको त्यही भएर रातो गरी 익다 भनेको पाक्नु हो कि, एक्ज्याक्टली 익다 भनेको पाक्नु, फलफुल पाक्नु। ल, रातो गरी पाकेको कुरालाई, पाकेकोलाई टिप्नुहोस्। अनि 과일 아주 맛있어 보여요. फलफुल न 아주 भनेको ज्यादै मिठो देखिन्छ, 보여요 भनेको देखिन्छ। ल भन्नु एन्सर अङ्कित।
3 नम्बर।
मिल्यो अङ्कित। कति? 3?
3।
3।
मिल्यो हो, त्यही त नि, अघि कहाँ मिलाउनु भएन, यसरी हुँदैन। हेर्नु त, 딸기 मिस्टेक भइसक्यो।
मिस्टेक भयो।
딸기는 어떤 것을 따야 합니까? स्ट्रबेरी कस्तो टिप्नुपर्छ भनेको, यो त अझ कम पाकेछ नि त, होइन? 네요 भनेको नि त भनेको यहाँ आस असार भेष के त पास्ट टेन्समा अझ कम पाकेछ नि त भन्नु त हुँदै भएन। रातो गरी पाकेको टिप्नुहोस्। 따다 भनेको टिप्नु, भेस्टीमा उसेयो सेयो आएपछि नुहोस्, टिप्नुहोस्, यसरी गर्नु पर्यो। वर्ड मिनिङहरू यसरी यो पछि म भिडियो हालिदिन्छु, लेख्नुहोस्। 30 नम्बर 1मा ल क्वेसन पढ्नु त।
사과 아주 좋아요. 치아उ ज्यादै राम्रो छ। 저는 운동화를 사요. म के त जुत्ता, स्पोर्ट्स सुज चाहिँ किन्छु। 아침에 운동해요. बिहान एक्सर्साइज गर्छु। 축구를 좋아해요. के त फुटबल मनपर्छ।
31번. 무슨 운동을 좋아하세요? 무슨 운동을 좋아하세요?
के भनेको क्वेसनले भन्नु त?
कुन चाहिँ स्पोर्ट
कुन स्पोर्ट्स मन पराउनुहुन्छ?
ल, कति नम्बर एन्सर? कति नम्बर?
4 नम्बर हो, 4 नम्बर।
맞아요. अभि के त अभिको अनि त्यसपछि अङ्कित, यता सबै मिलिरहेछ। 31मा के को के त कुन खेल, 운동 भनेको खेल, कुन खेल मन पराउनुहुन्छ भने होइन, उसले होइन 축구를 좋아, म फुटबल मनपर्छ। दिपेश एन्सर मिलिरहेछ। अब 32।
32번.
일요일에 뭐 하고 싶어요? 일요일에 뭐 하고 싶어요?
ल भन्नुहोस्, के भन्यो क्वेसनले?
일요일 चाहिँ के गर्न चाहनुहुन्छ?
ल भन्नुहोस्, भन्नुहोस् एन्सर।
3 नम्बर।
아버지하고 같이 가고 싶어요. 아버지하고 같이 가고 싶어요. 가고 싶어요. 일요일에 교회에 갔어요. आइतबार चाहिँ चर्च गएँ। 여행 가는 예정입니다. के त 여행 भनेको भ्रमण जाने, 예정 भनेको योजना, भ्रमण जाने योजना छ। अब बुवासँग सँगै जान चाहन्छु। 일요일에 만날 수가 없어. आइतबार भेट्न सकिन्न, आइतबार चाहिँ भेट्न सकिन्न भनेर भन्यो। एन्सर लु बताउनु त।
2।
अनि?
मैले त 3 लेखेँ।
ओहो।
मैले 4।
बिग्रेछ।
일요일에 뭐 하고 싶어요 भन्यो है। त्यसपछि टिकटकमा एन्सर बिग्रियो। तब यो कहाँ हो त? 일요일에 뭐 하고 싶어요? आइतबार के गर्न चाहनुहुन्छ भन्दा त 일요일에 교회에 갔어요. आइतबार के गर्न चाहनुहुन्छ भन्दाखेरि आइतबार चर्चमा गएँ भन्ने हुँदैन नि त। भ्रमण जाने योजना छ भन्नु पर्यो नि त। आइतबार के त 일요일에 뭐 하고 싶어요? आइतबार के गर्न चाहनुहुन्छ? 여행 가는 예정입니다. भ्रमण जाने योजना छ। अब यो 3 नम्बरमा चाहिँ बुवासँग सँगै जान चाहन्छु होइन, आइतबार के गर्न चाहन्छौ? बुवासँग सँगै जान। यो पनि कता कता हो कि जस्तो मिले जस्तो लाग्ने है, तर होइन, सबैभन्दा मिल्ने त्यो होइन। सबैभन्दा मिल्ने छान्ने, कुनै मिलेन भने चाहिँ यो 아버지하고 नै हालिदिने, ल ठिकै छ। तर त्यो चाहिँ के त सबैभन्दा मिल्ने छान्नु पर्यो, त्यही भएर त्यो हो। अब
33번.
어디가 아파요? 어디가 아파요?
भन्नुहोस् एन्सर।
1 नम्बर।
सबैले भन्नु, सबैले भन्नु। 어디가 아파요 भन्दाखेरि कहाँ के भन्छ एन्सर?
머리가 불편해요.
भन्नु भन्नु, फ्याट फ्याट भन्नु, बिग्रे पनि बिग्रिहाल्छ नि, केही फरक परेन। यो हाम्रो फाइनल इक्जाम होइन नि त, यहाँ त हजारचोटि बिगार्नु न, तर पछि मेन इक्जाम चाहिँ पास गर्नु न, सकिगयो नि। यहाँ त बिग्रे नि के फरक परेर भन्नु। 어디가 아파요 भनेको चाहिँ के हो त?
कहाँ दुख्यो?
कहाँ दुख्यो भनेको 2 नम्बर चाहिँ हुन्छ क्या हो नि म्याम? 배가 पेट दुख्यो भने।
배가 2 नम्बर हो, 2 नम्बर।
त्यो त भोक लाग्यो भने होइन?
यहाँ त सबै झुकी, टिकटकको साथीहरू पनि झुकिनु भयो ल अघि।
खुवायो।
भोक लाग्यो। 배가 고프다 भनेको भोक लाग्नु। यो 아프다 भनेको दुख्नु, तर 고프다 भनेको भोक लाग्नु। त्यही भएर 어디가 아파요, कहाँ दुख्यो भन्दा कम्मर असहज भयो। 불편하다 भनेको के?
असहज।
असहज हुनु।
कहाँ दुख्यो, के भयो तिमीलाई भनेर सोद्धा त के भन्यो? यो मेरो के त कम्मरमा अलिक असहज भयो, कम्मरमा गाह्रो भयो भन्नु खोजेको हो क्या। 배가 고파요 भनेर चाहिँ यो चाहिँ झुक्काएको उसले। यो चाहिँ कहाँ चाहिँ के दुख्यो भन्दा चाहिँ भोक लाग्यो भन्ने त हुँदैन, त्यही भएर यसरी झुक्काउँछ। अब नम्बर 34 मा।
34번.
여보세요? 지수 씨 있으면 좀 바꿔주세요.
여보세요? Hello, 지수 씨 있으면 좀 바꿔주세요. 지수 씨 छ भने के त फोन कृपया उसलाई दिनुहोस्। 바꿔주다 भनेको नि कोरियन भाषामा चाहिँ होइन, यो 바꾸다बाट चाहिँ होइन, 바꿔주어요, 바꿔주세요 भन्यो भने फोन चाहिँ तपाईँले फोन गर्नुभयो होइन, 바꿔주세요, 바꿔주세요 भन्नु पर्यो। भन्नुको मतलब होइन, तपाईँ कसैलाई फोन गर्नुहुन्छ अनि त्यहाँनिर मान्छे चाहिँ छैन, जो मान्छेले फोन गर्नुभएको ऊ अर्कोलाई फोन दिनुहोस् न भन्नु खोजेको हो क्या। अर्कोलाई फोन दिनुहोस् न, त्यो मान्छेलाई फोन दिनुहोस् न भन्दा यी 전화 저기 주세요 भन्दैन नेपाली भाषामा त हामीले। त्यहाँ मैले उसलाई फोन गरेको, यो फोन उसलाई दिनु न भनेर भनिन्छ। तर कोरियन भाषामा चाहिँ अर्कोलाई फोन दिनुहोस् न त्यहाँ भन्दाखेरि 전화가 바꿔주세요 भनिन्छ। 지수 씨 छ भने कृपया फोन त्यो उसलाई दिनुहोस् न भनेको। 바꾸다 भनेको चाहिँ चेन्ज गरिदिनुहोस् भनेको खासमा। एक्ज्याक्ट 바꾸다 भनेको चेन्ज गर्नु होइन, 바꿔주세요 भनेको चेन्ज गरिदिनुहोस् भनेको हो नि त, त्यही भएर। ल, एन्सर कति नम्बर?
1 नम्बरमा।
1।
1 नम्बर।
맞아요. टिकटकमा नि मिल्यो। अमृत, अङ्कित, हेर्नुहोस् त। 네, 잠깐만 기다리세요. हजुर, हुन्छ, एकछिन पर्खिनुहोस्। हजुर, 10 मिनेट जति, 10분 좀 걸려요। यो 좀 भनेको जति, जति।
जति।
10 मिनेट जति लाग्छ। 걸리다 भनेको समय लाग्नु, 10 मिनेट जति लाग्छ। 네, 지금 빨리 오세요. हजुर, अहिले छिटो आउनुहोस्। 네, 다른 거 고르세요. हजुर, अरू कुरा छान्नुहोस्। एन्सर त्यो भयो 35मा।
여보세요?
ए, माथि।
지수 씨 있으면 좀 바꿔주세요.
바꿔주세요. याद गर्नु ल, यसरी फोन अरूलाई दिनुहोस् भन्दा जहिले पनि तपाईँले 바꿔주세요 भन्नुपर्छ। त्यहाँ छेउमा कोही मान्छे छ, उसलाई फोन दिँदा त्यस्तो भन्नु।
35번. 오늘이 수요일이지요? 오늘이 수요일이지요?
수요일 भनेको कुन बार?
बुधबार।
बुधबारमा जायो। आज बुधबार होइन त? इजियो, जियो।
36번.
VST plus जियो, इजियो भनेको नि होइन त भनेको। 오늘 수요일이지요. आज बुधबार होइन त भन्यो। एन्सर भन्नुहोस् त।
3को।
कति नम्बर?
3को।
किनभने होइन।
아니요।
아니요, 목요일, 수요일 होइन, 목요일 हो भनेको। अनि हेरौँ।
목요일।
지금은 5시 50분입니다.
ल।
ए, 5시, एकछिन, एकछिन। अघि तल आइसक्यो ल, एकछिन ल। 지금은 5시 50분입니다. 50분입니다 भन्यो। 지금은 5시 50분입니다. Hello, hello.
지금은 5시 50분입니다.
नभन्नुहोस्।
1 नम्बर।
4को कुन हो यो? कति नम्बर? 36 नम्बर।
5시 50분 कति नम्बर भन्नु ल भन्नुहोस् त।
1 नम्बरमा।
सबैजनाले हो? सबैजनाले हो?
सबैजनाले 다섯 भनेको 5 अनि 50 भनेको कति? 50। अहिले 5:50 बज्यो भनेको कति?
50, 55, 60।
5
4 नम्बर हो।
1 नम्बर
5 बजेर 50, 55, 60। 5 बजेर 50 गएको यो होइन? 6 बज्न 10 मिनट होइन, 5:50 भनेको 6 बज्न 10 मिनट होइन, यो होइन एन्सर?
हो।
अनि नेपालीमा घडी नै हेर्नु।
झुक्क्यायो नि, झुक्क्यायो, हेर्नु त।
अब
झुक्क्याएछ, झुक्क्याएछ, झुक्क्याएछ।
एक कक्षामा भर्ना भएर घडी हेर्न सिक्नु है स्कुल गएर। घडी झन् 5:50 भनिरहेको छु नेपालीमा, कहाँ नि यस्तो दिमाग घुमाइदिन्छ है। ल, ओके, अब नम्बर
यस्तो इजी पनि बिगार्यो।
यो पनि बिगार्यो। 다섯 राम्रो सम्झिनु, आइडिया गर्नु क्या। 다섯 시 50분 भन्यो नि, 다섯 भनेको 5 भनेर 다섯 भन्यो, के भन्यो? 5 भन्यो, टक्क लाउने दुइटा। अनि 50 भन्यो, ओ भनेको कति? 5 होइन? ओ भनेको 5 भइहाल्यो। 십 भनेको, 50 भनेको 50 हो नि त। 십 भनेको 10 भएर यसरी यसरी लेखेर गर्दा, यसरी गर्न पनि सकिन्छ। टिकटकमा एन्सर मिल्यो।
मैले त त्यो 다섯 भन्दा 5 अनि त्यो 50 भन्दाखेरि 50 काँटा ठ्याक्कै मिलेदेखि त्यही हालिदिइहालेँ म्याम।
ए, 4 नम्बरको?
हो, 4 नम्बरको त मिस्टेक, मैले त्यही लगाएको थिएँ, मिस्टेक भएछ।
1 नम्बरले झुक्क्यायो मलाई।
ल, ओके। अब
म चाहिँ त्यो सोझो हिसाबले नि।
सोझो भएर त गाह्रो छ। ल, अर्को हेरौँ है।
37번.
37.
저는 기분이 안 좋을 때 음악을 들어요. 누워서 눈을 감고 음악을 들으면 마음이 편안해져요.
ल, कति नम्बर एन्सर लाउनु भयो त? ल, भन्नु त।
음악 भनेपछि 1 नम्बर हो म्याम।
누워।
सङ्गीत।
यो 1 नम्बरमा के गरिरहेछ भन्दा गीत सुन्दै उसले चाहिँ यो सब्जी मुला काटिरहेछ, गीत सुन्दै सब्जी काटिरहेछ 1 नम्बरमा। 2 नम्बरमा चाहिँ पत्रिका पढिरहेछ। 3 नम्बरमा सुतेर म्युजिक सुनिरहेछ। 4 नम्बरमा चाहिँ के गरिरहेछ? किताब पढ्दै म्युजिक सुने हो जस्तो छ। किताब पढ्दै म्युजिक सुने। अब 누워서 भनेको उसले के भन्यो त? 누워서 भनेको ढल्केर होइन, ढल्केर भनेको सुतेर, 누워서 भनेको सुतेर यता या त यसो बेडमा पल्टेर चाहिँ म म्युजिक सुन्ने कुरालाई मन पराउँछु भन्दैछ। हेर्नुहोस् है।
저는 기분이 안 좋을 때
म चाहिँ मन खुसी नहुँदा
음악을 들어요.
गीत सुन्छु।
누워서 눈을 감고
पल्टेर अथवा ढल्केर आँखा बन्द, 눈을 감고 आँखा बन्द गरेर
음악을 들으면 마음이 편안해져요.
ढल्केर चाहिँ आँखा बन्द गरेर गीत सुन्यो भने मन सजिलो, मन के हुन्छ, राम्रो हुन्छ अरे। त्यही भएर एन्सर यो।
बिग्रियो, बिग्रियो, बिग्रियो।
यसरी नै झुक्काउने हो, ठ्याक्कै यसरी यसरी नै झुक्काउने हो है मेन इक्जाममा पछि। सबैले म्युजिक सुनिरहेछ, टिकटकमा मिलिरहेछ तपाईँहरूको एन्सर। ल, यो चाहिँ अब अलिकति पहिले क्वेसन पढ्नुपर्छ। ल, पढ्नुहोस्। तलकोलाई कुरालाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेको छ, होइन? तलको मध्ये सुनेको विषयसँग उस्तै कुरा के हो भनेको छ। अब 인터넷 전화하는 편하지만 좀 비쌉니다. इन्टरनेट, के त, इन्टरनेट फोन गर्ने कुरा चाहिँ सजिलो भए तापनि अलिक महँगो छ है। इन्टरनेट फोन गर्ने कुरा सजिलो भए पनि अलिक महँगो छ। फोन गर्ने हो भने अन्तर्राष्ट्रिय कार्ड आवश्यक पर्छ। केटा चाहिँ अबदेखि इन्टरनेट के त, इन्टरनेट फोन गर्नेछ, इन्टरनेटबाट फोन गर्नेछ भनेको क्या। 여자는 국제 전화의 대해 알고 싶습니다. केटी चाहिँ अन्तर्राष्ट्रिय फोनको बारेमा सोध्न बुझ्न चाहन्छ। आल्गो सिप्ता भनेको बुझ्न चाहनु, आल्गो आल्ता भनेको जान्नु हो नि त। आल्गो सिप्ता भनेको के हो त? जान्न चाहनु, बुझ्न चाहनु, जान्न चाहनु, चाहनु हो, बुझ्न चाहनु। ल, अब एन्सर मिलाउनु।
2 नम्बर लेखेँ म्याम मैले।
एकछिन ल, पछि सुन्नु अनि फेरि एकचोटि।
38번. 리안 씨, 베트남에 어떻게 전화해요?
국제전화 카드로요. 인터넷 전화로도 하고요.
인터넷으로 전화를 해요?
컴퓨터가 있으면 인터넷 전화가 편해요. 요금도 싸고요.
리안 씨, 베트남에 어떻게 전화해요?
ल। रिहानजी, रिहानजी, 베트남에 어떻게 전화해요? रिहानजी, भियतनाममा कसरी फोन गर्नुहुन्छ?
국제전화 카드로요.
국제 전화 भनेको अन्तर्राष्ट्रिय फोन हो ल। यो 국제 전화 भनेको 국제 전화 카드 भनेको चाहिँ अन्तर्राष्ट्रिय, 국제 भनेको अन्तर्राष्ट्रिय हो नि त, अन्तर्राष्ट्रिय फोन कार्ड, 전화 भने अन्तर्राष्ट्रिय फोन कार्ड भनेको क्या, त्यो विदेशतिर फोन गर्ने हुन्छ क्या कोरियामा होइन, त्यो चाहिँ नि कुन कुन देशको लागि भनेर कति सित्तैमा हुन्छ क्या त्यो विदेशतिर फोन गर्ने नम्बरमा, तर पैसा लाग्दैन हो, त्यस्तो बनाएको हुन्छ त्यो फोनहरू भनेको अन्तर्राष्ट्रिय फोन कार्ड हो। इन्टरनेट फोन, अन्तर्राष्ट्रिय फोन कार्डबाट पनि गरेर इन्टरनेट फोन, इन्टरनेटबाट पनि फोन गर्छ अरे उसले, केटाले।
인터넷으로 전화를 해요?
इन्टरनेटबाट फोन गर्नुहुन्छ?
가 있으면 인터넷
कम्प्युटर कम्प्युटर छ भने कम्प्युटर फोन Computer छ भने कम्प्युटर के त, कम्प्युटर छ भने इन्टरनेट फोन सजिलो हुन्छ।
전화가 편해요. 싸고요.
भाडा के त, 요금 भनेको के, फी, फी पनि सस्तो हुन्छ। ल, एन्सर कति नम्बर? मिलेको कुरा छान्नु, मिल्ने कुरा छान्नु पर्ने। ल छान्नुहोस्।
मैले 2 नम्बर लगाएँ म्याम।
मैले 4 नम्बर लगाएको छु म्याम।
여자 국제 전화가 알고 싶습니다. कुन हो जुन त? अबि मङ्गोलियन मिलो, मङ्गोलियन मिलो मिलो अबि भन्नु त एन्सर कति नम्बर? एकजनाको।
3 ल।
हजुर, 3 हजुर।
3 ल।
अब के भनेको छ दुईमा? 전화를 하려면 phone गर्ने हो भने अन्तर्राष्ट्रिय कार्ड फेरि आवश्यक पर्छ होइन? फोन गर्ने हो भने अन्तर्राष्ट्रिय फोन कार्ड चाहिँ आवश्यक पर्छ भनेको छ। तर होइन नि, अन्तर्राष्ट्रिय कार्ड नै आवश्यक पर्दैन नि, इन्टरनेट फोन पनि गर्न सक्छ भनेको छ नि त। इन्टरनेट फोन पनि गर्न सकिन्छ। इन्टरनेट 전화도 할 수 있어요. 그래서 यो मिलेन। 남자는 앞으로 인터넷 전화를 하겠습니다. केटाले अबदेखि इन्टरनेट फोन गर्नेछ। केटाले चाहिँ उसले चाहिँ अबदेखि म इन्टरनेटबाट फोन गर्छु भनेको छैन। इन्टरनेट फोन भनेको यही म्यासेन्जर कल, फेसबुक, इमो, वाट्सएप यिनीहरूबाट भन्नु खोजेको हो त, यो होइन। केटाले अबदेखि म यसरी फोन गर्छु भन्ने त्यहाँ वार्तालापमा आएको छैन। यसले भने केटी चाहिँ अन्तर्राष्ट्रिय कार्ड फोनको बारेमा जान्न चाहन्छ, बुझ्न चाहन्छ। किन केटीले सोधिरहेछ नि त, प्रश्नहरू सोधिरहेछ, त्यही भएर केटीले चाहिँ अन्तर्राष्ट्रिय फोन कार्डको बारेमा जान्न चाहन्छ है।
19번.
주말에 뭐 할 거예요?
저는 집에서
हो, पहिले प्रश्न पढ्नुपर्ने। 이 남자는 주말에 무엇을 하려고 합니까 भनेको के हो नेपालीमा भन्नुहोस् त।
केटा चाहिँ जुमालमा
यो सप्ताहमा के गर्ने?
सप्ताहन्तमा चाहिँ
के
기간 하려고.
गर्ने विचार गर्ने, गर्नु हो नि त। 하려고 भनेको केटा चाहिँ यो सप्ताह के गर्ने विचार गर्यो केटाले अरे।
하려고 합니다.
쉬려고 해요. 영수 씨는요?
저는 친구들하고 운동을 하려고 해요.
무슨 운동을 할 거예요?
축구요. 시간 있으면 구경하러 오세요.
어디서 하는데요?
우리 회사 근처에 있는 학교 운동장에서 해요.
비가 오면 어떻게 해요?
비가 오면 운동을 못 해요. 비가 오면 같이 영화나 보러 가요.
네, 좋아요.
हो।
주말에
22번.
Oh my gosh. Answer कति नम्बर?
हो।
मैले 2 नम्बर लगाएँ म्याम।
प्रश्न हो, लामो छ, केटाको मात्रै सुने भइहाल्यो नि, होइन?
2 नम्बर हो।
बाठो हुनु। केटाले के गर्न चाहन्छ भने चाहिँ केटीले जे जे गर्न चाहोस् ध्यान नदिने, केटाले चाहिँ के भन्छ सुन्ने हो। उसले भन्यो छुक्कु खेल्छु भन्यो। यति सुरुमा आयो यो प्रश्न त।
축구를 하려고 합니다.
34번.
34.
음악을 들으면. 39번.
주말에 뭐 할 거예요?
저는 집에서 쉬려고 해요. 영수 씨는요?
저는 친구들하고 운동을 하려고 해요.
40को हेर्नु त। 40मा के भनेको छ प्रश्न पहिले। 다음은 자두को तलकोलाई सुनेर विषयसँग उसको कुरा छान्नुहोस् रे। 남자는 내일 다시 के त 체류기간 연장하러 갑니다. 체류기간 भनेको के? 체류 भनेको बसाइ, 기간 भनेको अवधि। 체류기간 भनेको बसाइ अवधि, बसाइ अवधि होइन। 연장하다 भनेको थप गर्नु, 연장하다 भनेको थप गर्नु। त्यसपछि 여자는 없지만 체류기간 के त 연장됩니다. 다섯의 서류 있어야 서류 चाहिँ 연장됩니다. 외국인 등록증, 외국인 등록증 भनेको विदेशी परिचय पत्र। हाम्रो कार्ड हुन्छ त्यहाँनिर, हाम्रो एउटा विदेशी परिचय पत्र, हाम्रो त्यहाँको परिचय पत्र एउटा हुन्छ होइन। त्यो जेमा हाम्रो यहाँ नेपालमा नागरिकता भने जस्तै त्यहाँनिर हामीलाई विदेशी कार्ड हुन्छ, हाम्रो एलियन कार्ड पनि भन्छ त्यसलाई। 외국인 등록증 भनेको विदेशी परिचय पत्र 있으면 छ भने। ल, अब यति हो मिनिङ हेर्नुहोस् है। केटा चाहिँ भोलि फेरि के त बसाइ अवधि थप गर्ने विचार गर्यो। केटाले भोलि फेरि बसाइ अवधि थप गर्ने विचार गर्यो होइन। 여자는 오늘 서류 다 없지만 체류기간은 연장됩니다. केटीले चाहिँ आज 서류 सबै नभए 다 없지만 यता पनि सबै कागजपत्र नभए तापनि बसाइ अवधि चाहिँ थप गर्यो अथवा थप हुन्छ अरे होइन। तर यो हो कि होइन यसमा याद गर्नु। त्यसपछि 다섯 가지, 가지 भनेको प्रकार, 다섯 가지, 가지 भनेको प्रकार हो ल। 다섯 가지 भनेको पाँच प्रकारको, पाँच प्रकारको भनेको, 다섯 가지 भनेको पाँच प्रकारको, 서류 भनेको कागजपत्र। यहाँ छ नि 서류, 서류 कागजपत्र, कागजपत्र, 서류 भनेको कागजपत्र। 있어야 체류기간 연장됩니다 भनेको पाँच प्रकारको होइन। अनि कागजपत्र हुनै पर्छ, अर्थात् भएर चाहिँ हुनै पर्छ। त्यसपछि बल्ल बसाइ अवधि के गर्न 연장 थप गर्न सकिन्छ। पाँच प्रकारको डकुमेन्ट हुनै पर्छ, त्यसपछि बसाइ अवधि थप गर्न सकिन्छ भनेर भन्यो। अनि 외국인 등록증이 있으면 विदेशी परिचय पत्र छ भने 체류기간을 연장됩니다. के हुन्छ अरे?
बसाइ अवधि 연장하다 भनेको के?
थप गर्नु। थप गर्नु।
विदेशी परिचय पत्र छ भने बसाइ अवधि थप हुन्छ भनेको छ। ल, अब हेर्नु ल के भन्छ।
네, 좋아요.
अब
주말에 뭐 할 거예요?
यो 39 कै भनिरहेको छ।
저는 집에서 쉬려고 해요. 영수 씨는요?
저는 친구들하고 운동을 하려고 해요.
무슨 운동을 할 거예요?
축구요. 시간 있으면 구경하러 오세요.
어디서 하는데요?
우리 회사 근처에 있는 학교 운동장에서 해요.
비가 오면 어떻게 해요?
비가 오면 운동을 못 해요. 비가 오면 같이 영화나 보러 가요.
네, 좋아요.
अब 40 को भन्छ।
40번. 체류 기간 연장을 하러 왔어요.
बसाइ अवधि थप गर्न आएँ।
여권하고 외국인 등록증을 먼저 주세요.
Passport र विदेशी परिचय पत्र पहिले दिनुहोस्।
외국인 등록증만 가져왔는데요.
विदेशी परिचय पत्र मात्र ल्याएर आएँ।
체류 기간을 연장할 땐 여권,
बसाइ अवधि थप गर्दा चाहिँ नै पासपोर्ट,
외국인 등록증,
विदेशी परिचय पत्र,
계약서, 허가서 사본, 신원보증서, 이렇게 다섯 가지 모두 필요해요.
표준
여권 가지고 내일 다시 오세요.
네, 알겠습니다.
यति पाँच प्रकारको डकुमेन्टहरू चाहिन्छ, सबै लिएर भोलि फेरि आउनुहोस् भने। अब एन्सर भन्नुहोस् त।
3 नम्बर।
सबैजनाले हो? 맞아요? 맞아요?
त त्यही लाग्छ।
맞아요.
맞아요.
सही हो।
3 नम्बर नै हो। ल मिल्यो। ल मिनिङ म भिडियो पठाइदिन्छु, सबै टिप्नुहोस् ल। यिनीहरू चाहिँ चाहिन्छ, यो 체류 기간 यस्तो उस्तो यो नियमहरू सम्बन्धी चाहिँ अलिक धेरै नै जानिराखे राम्रो। यो पछि त्यहाँ गएर पनि आफूलाई एकदम चाहिने वर्डहरू हो र यस्तो इक्जामहरूमा पनि बुझ्नु पर्यो नि त, त्यही भएर है त। ल आज यति नै गरौँ है त।